नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा अब खरानीबाट मुलुक कसरी उठाउने, राष्ट्र खरानी भएको छ, राष्ट्रका धरोहरहरू खरानी भएका छन्। गएको भदौ 23 गतेबाट सुरु भएको जेनजी आन्दोलन हिजो 27 गतेसम्म आउँदा मुलुकले नयाँ प्रधानमन्त्री पायो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीको रूपमा आउनुभयो। जेनजीहरूले उहाँलाई नै प्रधानमन्त्री हेर्न चाहे, देख्न चाहे। सुशीला कार्कीले अब दुईटा रेकर्ड कायम गर्नुभएको छ नेपालमा, एउटा पहिलो महिला प्रधान न्यायाधीश र अर्को पहिलो महिला प्रधानमन्त्री। सायद अब यो इतिहास नेपालमा लेखाउने अर्को महिला हुने छैन, किनभने उहाँले लेखाइसक्नुभयो। अब यो देशलाई सुखी र समृद्ध बनाउनका लागि अर्को इतिहास रच्नुहुन्छ कि रच्नुहुन्न, उहाँ अग्नि परीक्षामा हुनुहुन्छ। प्रधानमन्त्री पदमा शपथ खाएकै दिन हामी विरोध गर्ने पनि छैनौँ, आशा गर्नेछौँ। तर देश जलेको छ, राष्ट्र रोएको छ, मुलुकले हारेको छ। अब नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले यो ढलेको देशलाई, बलेको देशलाई कसरी उठाउनुहुन्छ त्यो हेर्न बाँकी छ। के सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि जेनजीहरूको आन्दोलन थियो? के यो उथलपुथल यस्तो बनाउनका लागि जेनजीहरूको आन्दोलन थियो? होइन भने त्यो घुसपैठ गर्नेहरूलाई अब एक एक गरेर सुशीला कार्की नेतृत्वकै सरकारले कारवाही गरेको, ती भ्रष्ट जसका घर जलेका छन्, घरमा पैसा राख्नका लागि बङ्कर बनाएर बिटाका बिटा बन्डलका बन्डल पैसा राखेका छन्, ती भ्रष्ट अपराधीहरूलाई, यो देश लुटेकाहरूलाई उहाँले कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अर्को उहाँलाई चुनौती छ। आजको चुरो कुरोको चुरो बहसमा यो विषम परिस्थितिमा, देश रोएको परिस्थितिमा, देश र जनताले हारेको परिस्थितिमा हामी संवादमा जुटेका छौँ। अब यो देश उठाउनका लागि के गर्नु पर्ला, कसो गर्नु पर्ला? यदि अब पनि देश उठेन, अब पनि देश अस्थिरतामै गयो भने मलाई लाग्छ देश रहनेवाला छैन। तपाईँ हामी सम्पूर्णको जिम्मेवारी हो। आजको चुरो कुरोको चुरो बहसमा अब देश कसरी उठाउने, सुशीला कार्कीले कसरी उठाउनु होला र जेनजी आन्दोलनभित्रका ती घुसपैठहरू के के हुन सक्छन्, यिनैमा केन्द्रित भएर प्राध्यापक डाक्टर राजु चित्रकारसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म डाक्टर राजु चित्रकारलाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
गएको 23 गते यता जुन किसिमका दृश्य देखिए, जुन किसिमका क्रन्दन चित्कारहरू, झन्डै 53-54 जना नेपाली दाजुभाइहरूले बलिदानी गर्नु पर्यो, मर्नु पर्यो यो 23 गतेदेखि 24 गते 25 गतेसम्मको दौरानमा यहाँलाई के लाग्छ? जसरी देशले अहिले पहिलो महिला प्रधानमन्त्री पाएको छ, उहाँलाई नै पहिलो महिला प्रधान न्यायाधीश पाएको थियो, अब यो ढलेको देशलाई, बलेको देशलाई, जलेको देशलाई सुशीला कार्कीले फेरि उठाएर पुनर्जीवित गराउन सक्नुहोला भन्ने यहाँलाई लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब यस्तो छ नि, पहिला त म यही 23 गतेको आन्दोलनदेखि नै सुरु गरौँ है। अब त्यो आन्दोलनमा विद्यार्थी भाइहरूको जुन त्यत्रो किसिमको चाहिँ क्षति भयो, एउटा स्कुले विद्यार्थीहरू जसले चाहिँ ड्रेसमा आएर त्यहाँ गरेका छन्, तिनीहरूको चाहिँ त्यस्तो किसिमको ताकी ताकी चाहिँ त्यो ढालेको देख्दाखेरि सबै नेपालीको चाहिँ मन रोएको थियो। म चाहिँ बेलुकासम्म पनि चाहिँ दिनभरि त्यही चिन्ताले चाहिँ हैरान भएको थिएँ, होइन, सबै चाहिँ यस्तै थियो। र चाहिँ त्यति मात्रै नभएर अहिले त 50-60 जना चाहिँ लगभग चाहिँ पुगिसकेको छ, 60 जना चाहिँ पुग्न लागिसकेको छ। र चाहिँ यो ठुलो चाहिँ क्षति हो है। र चाहिँ अब मान्छेहरूले चाहिँ यो जेन्जीले चाहिँ गरेको हो त यो सबै कुरा भन्ने कुरामा चाहिँ सोचिरहेको छ, वास्तवमा हो कि होइन।
हो, अब तपाईँहरूको अनुसन्धान अध्ययनले अब सुशीला कार्कीसम्म त हामी आउला, जसरी 23 गतेदेखि 24 गते 25 गतेसम्म जुन दृश्यहरू देखियो, यो साँच्चीकै जेनजीले गरे हो?
यो चाहिँ जेन्जीले चाहिँ त्यतिको न गर्न सक्छ, न तिनीहरूले त्यस्तो हिम्मत राख्छन्, न तिनीहरूको विचार नै राख्छन्। यो कुरा चाहिँ सरासर चाहिँ त्यो घुसपैठ नै भएको छ है। यो कुरा चाहिँ 100% निश्चित हो। बिचरा उनीहरूले कतिपय ठाउँमा त उनीहरू आफै पनि यो नगरौँ, यो तोडफोड नगरौँ भन्ने किसिमको थियो। यस्तो किसिमको चाहिँ विडम्बना कि चाहिँ कुन एउटा मुटुले, कुन एउटा नेपालीले, कुन एउटा चाहिँ खरिद गरेको त्यो तत्त्वले अथवा कुन चाहिँ पोलिटिकल माइन्डले चाहिँ यस्तो किसिमको चाहिँ विध्वंस गरेको होला, जुन चाहिँ एउटा सिंहदरबार जस्तो चाहिँ उसलाई पनि चाहिँ पुरा जलाइदिएको छ, अदालत जस्तो चाहिँ धरोहरलाई चाहिँ जलाइदिएको छ, एउटा त्यही त अभिलेखालय चाहिँ जलाएको छ होइन।
अभिलेखालय जलाएको छ,
अनि त्यसपछि अब कृष्णप्रसाद भट्टराई जस्तो एउटा सन्त नेताको चाहिँ एउटा कुटी जलाइदिएको छ होइन।
आश्रम जलाएको,
भनेपछि अनि पार्टीहरू चाहिँ जलाएको छ, अर्को जलाएको छ भनेपछि यहाँ चाहिँ घुसपैठ, ठुलो घुसपैठ, एउटा चाहिँ अराष्ट्रिय घुसपैठ भएकोमा चाहिँ कुनै दुविधा पनि छैन। यो कुरा चाहिँ म सम्पूर्ण जनतामा चाहिँ म राख्न चाहन्छु। र चाहिँ यो अहिले हामीले जेनजीले चाहिँ यस्तो गरेको होला भन्ने कुरा हामीहरूले सोच्नै पनि सक्नु हुँदै नसक्छौँ, नहुनु सोच्नुपर्छ त्यसको उसमा।
अब जस्तो जेनजीको आन्दोलन भइरहँदा धेरैलाई आशा थियो, उनीहरूले उठाएका कुरा नि, जस्तो सामाजिक सञ्जाल बन्द गरेको थियो ओली सरकारले, त्यो खुलाउने कुरा थियो, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा थियो, अख्तियारमा राम्रा मान्छे राइट मेन राइट प्लेस भनेर उनीहरूले आवाज उठाएका थिए, गठबन्धन संस्कारको कल्चर हटाउनुपर्छ भनेर उनीहरूले आवाज उठाएका थिए। त्यसपछि आएर बुढा नेताहरू रिटायर भएर जानुपर्छ र युवाहरूले चलाउनुपर्छ, फ्रेस अनुहारहरू अनटेस्टेडहरूले देश चलाउनुपर्छ भन्ने उनीहरूको माग थियो। यो माग भइरहँदा देशका जनतालाई आशा थियो, वाइ पुस्ताले आन्दोलन गरिसक्यो, एक्स पुस्ताले आन्दोलन गरिसक्यो, अब जेड पुस्ता आन्दोलनमा आउँदैछ, यहाँबाट केही होला कि भन्ने। घुसपैठ गर्ने चाहिँ को हुन्, कहाँबाट घुसे, कसरी घुसे, यहाँहरू त प्रत्यक्ष देख्नु भएको छ नि। जेनजीको आन्दोलनमा घुसपैठ गरेर यो देशलाई खरानी बनाउनेहरू चाहिँ को हुन् जस्तो लाग्छ? अहिले त दृश्यहरू सबै सार्वजनिक भए त को कता जोडिएका रहेछन्, को कता जोडिएका रहेछन्, यिनलाई कारवाहीको दायरामा ल्याउने अनुसन्धान गर्ने को हो?
अब यो घुसपैठ चाहिँ कहाँबाट भएको छ त भन्दाखेरि अब कतिपयले चाहिँ होइन, एउटा
तपाईँले देखेको र भोगेको लागेको कुरा गर्नु,
मेरो चाहिँ अन्दाजी पनि म भनिदिन्छु। जस्तो अहिले यहाँ चाहिँ अब यो एउटा चाहिँ राजावादी भन्छन् होइन, एउटा चाहिँ यो वर्तमान यो व्यवस्थाप्रति र सिचुएसनप्रति एउटा असन्तुष्ट भनेको चाहिँ राजावादी चाहिँ म भन्दिनँ, राष्ट्रवादीहरू थिए कि देशभक्तहरू चाहिँ थिए, म तिनीहरूलाई देशभक्त चाहिँ भन्न चाहन्छु। अथवा अहिलेको चाहिँ बोलचालीमा चाहिँ भन्दाखेरि राजावादीले हो कि त भन्ने एउटा चाहिँ शङ्का गर्न सक्छन्। म त के भन्छु भन्दाखेरि 100% चाहिँ उनीहरूको चाहिँ हात छैन यसमा। किन भन्दाखेरि अहिलेसम्म देखेकोमा सबैभन्दा पीडितहरू चाहिँ तिनीहरू छन्, सबैभन्दा चिन्तित तिनीहरू छन्, सबैभन्दा अहिले चाहिँ पछाडि पारेका तिनी छन्, सबैभन्दा चाहिँ अट्याकमा चाहिँ आएका तिनी छन्, सबैभन्दा हेलाका भएका छन् तिनी नै छन्। तर अहिलेसम्म पनि तिनीहरूले कहिलेसम्म चाहिँ कसैलाई चाहिँ एक हातपात, कसैलाई चाहिँ एउटा कहिले कहिले चाहिँ मिडियाहरूमा चाहिँ गालीहरू होइन, यस्तो किसिमको यस्तो गर्यो उस्तो गर्यो भन्ने पनि त्यो पनि सबै गाली चाहिँ हुन्छ। तर चाहिँ तिनीहरूले चाहिँ एउटा असभ्य कामहरू, एउटा चाहिँ सरकारी धनजनको क्षति गर्ने होइन, कसैको चाहिँ लुटपिट गर्ने यस्तो किसिमको चाहिँ भएको छैन। त्यही भएर तिनीहरूप्रति चाहिँ हामी सोच्न पनि सक्दैनौँ।
को हुन् त घुसपैठियाहरू?
अनि अब यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो 2046 सालदेखि नै एउटा चाहिँ ठुलो डिजाइनमा चाहिँ यहाँ आइरहेको छ। मैले भन्छु कि मैले भन्दै आइरहेको छु, जस बेला यो देश एउटा चाहिँ अन्य देशको चाहिँ भारतीय हाम्रो चाहिँ छिमेकी मुलुकको चाहिँ एउटा चङ्गुलमा चाहिँ परिरहेको थियो, उनीहरूले चाहिँ एउटा हामीहरूको चाहिँ नदीलाई चाहिँ एउटा आफ्नै किसिमको रूपमा चाहिँ प्रयोग गरिरहेका थिए, जबकि त्यो चाहिँ एउटा सीमा नदी हो। अथवा अझ चाहिँ सन्धिले त नै एउटा चाहिँ के अरे हामीहरूको चाहिँ सन्धिले भन्नाले चाहिँ त्यही भएर सुगौली सन्धिले के भन्छ भन्दा कि चाहिँ महाकालीभन्दा पश्चिमपट्टिको भूभाग नेपालले छोड्दछ, छोड्न मन्जुर गरेको छ भन्ने किसिमको थियो। महाकाली नदी सम्पूर्ण रूपमा आफ्नो हुन्छ, तर त्यस बेला चाहिँ नेपाललाई सोध्दै नसोधेर सम्पूर्ण महाकाली चाहिँ प्रयोग गरेर उसले टनकपुर चाहिँमा बाँधहरू बाँधेको थियो, त्यहाँको पानी पनि पहिलेदेखि लगिरहेको थियो र चाहिँ त्यहाँ एउटा ठुलो चाहिँ मेगा प्रोजेक्ट भन्नाले एउटा चाहिँ जलविद्युत प्रोजेक्ट चाहिँ 120 मेगावाटको चाहिँ जलविद्युत गरिरहेको थियो। नेपालको एउटा के थियो भन्दाखेरि यो चाहिँ एउटा कम्तीमा पनि एउटा चाहिँ हामीहरूको नभए पनि साझा नदी हो, यसको चाहिँ जति बेनिफिट हुन्छ हामी साझा साझा गर्नुपर्छ भनेर उसले अडान राखेको चाहिँ एउटा राष्ट्रियताको अडान हो त्यो। तर त्यस बेलामा चाहिँ आएर त्यही अडान चाहिँ लियो भनेर है उसलाई चाहिँ हामी 18 महिना चाहिँ नाकाबन्दी गर्नु पर्यो। तर त्यस बेला यति राम्रोसँग चाहिँ नाकाबन्दीको चाहिँ एउटा मुकाबला गरेको थियो कि नेपाल आफै पनि चाहिँ एउटा इन्डिपेन्डेन्ट रूपमा चाहिँ अगाडि बढिरहेको थियो। तर त्यस बेला चाहिँ के भयो त भन्दाखेरि चाहिँ त यतातिर आफू एउटा राष्ट्रले चाहिँ अरे त्यत्रो मुलुकहरूसँग, त्यो पनि छिमेकी मुलुकसँग, लाजमर्दो मुलुकसँग, त्यो पनि एउटा चाहिँ हाम्रै दाजुभाइ, हाम्रै चाहिँ एउटा पारिवारिक रिलेसन, हाम्रो दार्शनिक रिलेसन भएको देशले हामीलाई जुन एउटा चाहिँ नराम्रो चाहिँ गरेको थियो, त्यसको विरुद्धमा चाहिँ हामी चाहिँ लडिरहेको बेलामा त्यस बेला चाहिँ आएर के चाहिँ अर त्यति मात्रै होइन, लडेको मात्रै होइन, त्यस बेला घुँडा टेक्ने स्थिति भइसकेको थियो। किन त भन्दाखेरि चाहिँ त त्यस बेला विशेष उत्तर भारतीयहरूले चाहिँ ठुलो रूपमा चाहिँ नेपालसँग चाहिँ व्यापार गर्थे, त्यो व्यापार चाहिँ ठप्प भएको थियो। त्यति मात्रै नभएर उनीहरू पनि जनताहरूका लेभलबाट पनि चाहिँ नेपाललाई चाहिँ माया गर्ने, समर्थन गर्ने एउटा ठुलो चाहिँ टप्का थियो। तिनीहरूले एकदम विरोध गरिरहेका थिए र चाहिँ तिनीहरूले चाहिँ दबाब दिएका सरकारलाई र इन्डिया आफै चाहिँ घुँडा टेकिरहेको थियो। तर हाम्रा देशका एउटा चाहिँ प्रजातान्त्रिक बनाउँदाहरू होइन, तिनीहरूले चाहिँ आएर त्यसै बेलामा तिनीहरूसँग चाहिँ गरे, भारतीयहरूसँग मिलेर तिनीहरूसँगबाट चाहिँ पैसा लिएर यसलाई चाहिँ हामीहरू तिनीहरू नेपालीको विरुद्धमा चाहिँ गरेर जुन एउटा नेपालीहरूलाई चाहिँ घुँडा टेकाउन चाहिँ गरे होइन। अनि त्यसै बेला पनि नेपालमा पनि आफ्नो भ्रष्टाचारको मुक्तिको चाहिँ ठुलो राम्रो चाहिँ प्रयास भएको थियो, भइरहेको थियो होइन। एउटा चाहिँ यो अब के के चाहिँ यो के हेमबहादुर मल्ल होइन, त्यस्तै किसिमको चाहिँ आइजिपीहरू होइन, त्यस्ताहरू तिनीहरू चाहिँ थुना परिरहेका थिए, सैनिक प्रमुखहरू चाहिँ थुना परिरहेका थिए, एउटा आफ्नो एउटा त्यसमा लयमा गइरहेको थियो है। अब त्यसै बेलामा त्यस्तो बेला चाहिँ एउटा सरकारलाई चाहिँ एउटा टेवा दिनुपर्नेमा, सहयोग गर्नुपर्नेमा, कम्तीमा अरू नभए पनि बोलले चाहिँ एउटा चुप्प लगाएर बसिदिनु पर्नेमा जसरी चाहिँ एउटा विदेशीहरूसँग मिलेर त्यो पनि हामीहरूलाई चाहिँ पहिल्यैदेखि नै आँखा गाडिरहेको शक्ति र चाहिँ एउटा उसले चाहिँ हामी देशमा चाहिँ दबदबा चाहिँ उ गर्न खोजिरहेको चाहिँ देशसँग चाहिँ मिलेर है, त्यहाँको राजनीतिसँग मिलेर हामीहरूले चाहिँ विरोध गर्नु जुन थियो नि, देशलाई चाहिँ सरकारलाई चाहिँ घुँडा टेकाउनु, राजालाई चाहिँ एउटा चाहिँ बन्धनमा चाहिँ बाँध्नु। त्यसै बेला यदि राजाले चाहेको भइदिए भए त्यसै बेला चाहिँ तिमी भुटानको मोडेलमा चाहिँ जाऊ, हामी चाहिँ सब ठिक गरिदिन्छु भनेका थिए नि त, तर राजाले चाहिँ बचाए नि होइन। त्यस्तो किसिमको त्यस बेलादेखि चाहिँ हामीहरूको चाहिँ एउटा घुसपैठ त्यहीँबाटै सुरु भएको हो, 46 सालदेखि नै यो कुरा चाहिँ प्रश्न छ।
घुसपैठ त्यहाँबाट सुरु भयो भन्नुभयो नि तपाईँले 46 सालदेखि
त्यसपछि उनीहरूको जे जे तिनीहरूले भने त्यही त्यही चाहिँ गर्न थाले। त्यसपछि आएर त्यही तुरुन्तै आएर त्यसको 1-2 वर्षभित्रमा चाहिँ के अब हाम्रा अनि चाहिँ हाम्रा के भयो, हाम्रा चाहिँ उद्योग धन्दाहरू बेच्ने काम तत्कालैबाट सुरु भइगयो।
माओवादी जनयुद्ध
हेर्नुहोस्, बेचिएको छ यहाँका चाहिँ अब पाट लाल के पूर्जाहरू होइन, त्यसका चाहिँ जस्ता बसहरू जस्ता यस्ता किसिमका तिनीहरूलाई चाहिँ पठाइएको छ। पुनः ठुला ठुला चाहिँ चाइनाबाट आएका चाहिँ कल कारखानाहरू चाहिँ पठाइएको छ। भनेपछि त्यो त एउटा चोरी किसिमको हो नि त होइन, एउटा चाहिँ प्रविधिको चाहिँ चोरी हो नि त। त्यस्तो चाहिँ गरिएको छ कसैको फाइदाको लागि होइन। अनि त्यसपछि आएर त्यति मात्रै होइन, एउटा सङ्गठित रूपमा चाहिँ एउटा त्यसै बेलादेखि 48 सालदेखि चाहिँ एउटा माओवादीको चाहिँ द्वन्द्व चाहिँ सुरु गरिएको छ। त्यसपछि मागहरू गरिएको, त्यसपछि आएर फेरि 51-52 सालदेखि त जनयुद्ध चाहिँ सुरु गरेको छ। त्यही तिनीहरू नै चाहिँ मिलेर त्यो चाहिँ 47 सालको संविधान चाहिँ बनाए, तर बनाए चाहिँ ऊ नबित्दै आएर चाहिँ यो संसद चाहिँ चल्न नदिने होइन, विरोध गर्ने, मागहरू तर्स्याउने, उनी कामै गर्नु पनि नदिने र काम गर्ने सरकार कस्तो पनि छ त्यो पनि आफ्नो लागि भन्दा पनि अरूको लागि चाहिँ गरिरहेछ, आफ्नो उद्योग धन्दा बेचिरहेछ होइन। भनेपछि यहीँबाट चाहिँ सुरु भएको हो, म त्यही चाहिँ भन्न चाहन्छु।
होइन। जस्तो यो त तपाईँले नेपालमा आन्तरिक घुसपैठको कुरा गर्नुभयो, जुन जेनजीहरूको बानेश्वरको आन्दोलन थियो, जेनजीहरूले गरेको आन्दोलनमा पहिलो दिनमै लगभग 18-20 जनाले शहादत प्राप्त गर्नु होइन।
हजुर हजुर
त्यसपछि 24 गते नेताहरूका घर जलाइए, नेताहरू नै कुटपिटमा परे, भूतपूर्व प्रधानमन्त्री 5-5 पटक प्रधानमन्त्री भएको बालवाला परराष्ट्र मन्त्री कुटपिट भएर थङथिलो भएको त यहाँले पनि देख्नुभयो नि। प्रहरीले सुरक्षा दिन नसक्ने गरी गोली चल्यो, त्यो संसद भवनको बाहिरका ती पर्खाल तोड्नका लागि त्यस्ता हतियारहरू प्रयोग भए, हतियार बोकेका आन्दोलनकारीहरूदेखि यिनीहरू को थिए, कहाँबाट आएको थिए, कसरी भएको थियो यो जेनजीको कभरमा जुन किसिमको दृश्य देखियो नि, उनीहरू को हुन्?
अब यो छ नि त्यही त। अब उति स्कुले विद्यार्थीहरू बिचरा लाटा सोझा, लाटा सोझा है,
तिनीहरू त बिचराहरू मरे, उनीहरू त असली जेनजी त कि आर्यघाटमा पुगे कि अस्पतालका बेडमा छन् के, नक्कली जेनजीहरूले कब्जा गरे, त्यो कसरी भयो?
बेडमा छ खजुवा गरे त्यही त।
को हुन् नक्कली जेनजी भने?
अब त्यो चाहिँ अब म एक दुईवटा चाहिँ भन्नाले त्योभन्दा पहिला चाहिँ के एउटा कुराहरू आइरहेको थियो भन्ने कुरा म कोट्याउन चाहन्छु। र त्यसै बेला पनि होइन, हाम्रो प्रचण्डकै मुखबाट चाहिँ एक महिनाभित्रमा लगभग चाहिँ छिटोभन्दा छिटो यिनीहरूको सब पतन हुन्छ भनेर चाहिँ उहाँले चाहिँ कुरा चाहिँ गर्नुभएको थियो होइन है। अब त्यस्तै किसिमको चाहिँ अहिले मैले नाम चाहिँ सर भुलेको छु होइन, धेरै 4-5 जनाहरूले त्यो चाहिँ प्रेडिक्ट चाहिँ गरिसक्नु भएको छ कि त्यो त्यतिकै त आउँदैन नि त होइन
त्यो प्रचण्डले भविष्यवाणी गरेका थिए, तर कतिपयले प्रचण्डलाई समेत दोषारोपण गरिरहेछन्, यो आन्दोलनको पछाडि प्रचण्डको हात छ भन्ने छन्।
न, त्यही त भने। अनि उहाँले त कसरी थाहा पाउनुभयो होइन। अब यो चाहिँ अब कतिपयले चाहिँ यो भदौ गर्दैन भन्ने किसिमको चाहिँ कुरा गरिरहेका छन् होइन। उहाँले पनि त्यस्तै किसिमको चाहिँ कुरा गर्नुभएको छ, ठ्याक्क चाहिँ घटना पनि त्यस्तै भएको छ। त्यो घटना कस्तो भएको छ भने यति विध्वंस हुन्छ कि त्यो चाहिँ कल्पना गर्न नसकिने किसिमको चाहिँ भनेका छन् मान्छेहरूले होइन। जुन चाहिँ ठ्याक्कै त्यस्तो भयो, कस्तो भयो त भन्दाखेरि सिंहद्वार जल्यो होइन, यस्ता हतियारहरू चाहिँ जले, एउटा अदालत चाहिँ जल्यो, सारा चाहिँ जलेको छ, सारा चाहिँ उ गरेको छ। बिचरा त्यो व्यापारीहरूले के गरेको थिए, व्यापारिक चाहिँ भवनहरू जलेको छ होइन। अनि चाहिँ अब यस्तो किसिमको चाहिँ विध्वंस भनेको चाहिँ त अब यो चाहिँ त घुसपैठ नभएर चाहिँ के हो र कसले गर्यो त भन्दाखेरि चाहिँ त जुन
होइन, त्यो जसरी आन्दोलनमा प्रयोग भएका तस्बिरहरू हेर्दा लाग्छ नि, ऊ त जेनजी होइनन् नि, ती त जेनजीको कभरमा को हुन् भनिरहेको छु कि म।
होइन नि, त्यही त मैले को हुन् भनेर भन्दै जुन छ नि, जसले यो देशमा एउटा धर्म परिवर्तनको चाहिँ एउटा क्याम्पेन चलाइरहेको छ, जसले यो देशलाई चाहिँ एउटा प्यारालाइज गरेर चाहिँ यसलाई चाहिँ सकेसम्म चाहिँ खाने होइन भनेपछि चाहिँ आएर यसलाई चाहिँ एउटा पीठलगु चाहिँ गराएर चाहिँ राख्ने किसिमको चाहिँ यो चाहिँ प्रयास गरिरहेको छ होइन। तिनीहरूको चाहिँ यसमा घुसपैठ छ भन्ने कुरा म निश्चित नै छु।
जस्तो जेनजी आन्दोलन भनेर जति बेला पत्रकार सम्मेलन गरे अथवा काठमाडौँको प्रमुख जिल्ला अधिकारी अथवा जिल्ला प्रशासन कार्यालयबाट उनीहरूले अनुमति ल्याए, त्यो अनुमति लिँदा हस्ताक्षर गरेका जेनजीहरू कहीँ देखिएन।
त्यही त,
जसले अन्तर्वार्ता दिए आन्दोलन यस्तो हुन्छ, हाम्रो एजेन्डा यो हो भने ती मान्छे आजसम्म सम्पर्कमा छैनन्, कहाँ छन् थाहा छैन।
त्यही त।
तर अरू जेनजीहरू आए क्या कभरमा, बाहिर देखिन। कसरी क्याप्चर भयो, कसरी यिनीहरूको मुद्दा अपहरण भयो?
यो यस्तो छ नि, त्यही भएर हामी चाहिँ के छ भन्दा ती बालकहरूले यत्रो किसिमको चाहिँ हत्कण्डा चाहिँ मचाउन सक्ने चाहिँ उनी छैन र चाहिँ यो पनि सानो तिनो चाहिँ प्रिपरेसनले चाहिँ सम्भव नै छैन कि सर। त्यही भएर यसमा चाहिँ ठुलै हात छ र चाहिँ अब हामी चाहिँ
जस्तो कतिपय जेनजी छन् नि, कोही प्रचण्डसँग तस्बिर खिचाएका जेनजी छन्, त्यो जो फ्रन्ट लाइनमा पछिदेखि आए, कोही राजेन्द्र लिङ्गदेनसँग माला लगाएका जेनजी छन्, कोही गगन थापासँग तस्बिर खिचाएका जेनजी छन्, कोही विदेशी एनजिओ आइएनजिओमा काम गर्ने जेनजीहरू छन्। भने कसरी बुझौँ त जेनजी जस्तो पवित्र जुन असली जेनजीले गरेको कुरामा यसरी पानीमा चिनी घुले जसरी उनीहरू ठ्याक्कै त्यस्तै भएर गइदिएपछि अब यसको जिम्मेवार को त? जिम्मेवार त होला नि,
अब जिम्मेवार चाहिँ अब एउटा टपका चाहिँ छ, यस्तो उसमा उनीहरूलाई चाहिँ चिन्ता छैन। यस्तो सिंहदरबार जस्तो चाहिँ एउटा यो एसियामा नै चाहिँ सबैभन्दा ठुलो घर थियो कुनै बेलामा।
यो त राष्ट्रिय धरोहर हो नि त।
यो ठुलो चाहिँ एउटा प्यालेस 1700 कोठा भएको छ, एसियाको सबैभन्दा चाहिँ ठुलो भवन चाहिँ थियो होइन।
1700 कोठा भएको
त्यसलाई चाहिँ यस्तै किसिमको घुसपैठले त्यस बेला चाहिँ 28 सालमा चाहिँ आगो लगाइयो।
होइन, नेपाली मान्छे हो नि त यो जलाउने भन्दा मैले खोजेँ नेपाली हुन् कि विदेशी घुसपैठ भए?
त्यही त हो, त्यही त
नेपालीले त माया लाग्थ्यो होला नि आफ्नो सम्पत्तिको।
नै। यिनीहरू कस्तो हुँदो रहेछ त भन्दाखेरि चाहिँ त जब तिनीहरू पेड हुन्छन् नि, जब तिनीहरूलाई चाहिँ एउटा बमन गरिएको हुन्छ नि, एउटा चाहिँ पावरको बमन, एउटा पैसाको बमन होइन, एउटा किसिमको चाहिँ लेगेसी भने एक किसिमको चाहिँ एउटा बन्धनको बमन होइन, यस्ता किसिमको हुन्छ नि सब तिनीहरूको चाहिँ ले गर्दाखेरि तिनीहरू चाहिँ के हुँदो रहेछन् त भन्दाखेरि त अन्धा हुँदो रहेछन् के। यो देशमा कसरी स्थायित्व लिएर आउने, कसरी चाहिँ विकास गर्ने, कसरी चाहिँ एउटा सद्भाव चाहिँ राख्ने, कसरी चाहिँ सबै एउटा चाहिँ दाजुभाइ मिलेर जाने भन्ने कुरा तिनीहरूको चाहिँ कुनै सोच नै छैन है। यो पार्टीहरूको चाहिँ कहिले चाहिँ कसै यस्तो सोच आएन, केवल चाहिँ आए त कसरी चाहिँ अरूलाई उछिटाउने, आफू अगाडि बढ्ने, कसरी चाहिँ कुम्ल्याउने, कसरी चाहिँ मेरो नाताकोताहरू गर्ने, कसरी चाहिँ आफू पावरफुल चाहिँ हुने, अनि त्यति मात्रै चाहिँ ऊ रह्यो होइन। त्यसले गर्दाखेरि यो सबैको चाहिँ एउटा आज मैले चाहिँ बिहान तपाईँको जेसन वैद्यजीको चाहिँ इन्टरभ्यू चाहिँ सुनेको थिएँ मैले होइन। त्यसमा चाहिँ उहाँले राइट इन्टरभ्यू चाहिँ गर्नुभएको छ कि यो चाहिँ अब पहिल्यै प्रेडिक्टको चाहिँ कुरा हो, स्क्रिप्टेड नै हो।
स्क्रिप्टेड नै हो यो।
जस्तो 46मा जुन चाहिँ एउटा नराम्रा किसिमका घटनाहरू चाहिँ घट्दै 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 गयो नि जुन, त्यसपछि आएर 47 48 58 सालमा त राजा नै चाहिँ मारिदिए। अब चाहिँ यो 48 सालदेखि पनि जुन चाहिँ यो भन्नाले संसदहरू पनि चाहिँ नपुरा गर्न सकेका छन्, बिचमा चाहिँ अब त्यसलाई डिजल्भ चाहिँ गरिएको छ, अब फेरि चाहिँ डिफङ्क्ट चाहिँ भन्नाले एउटा चाहिँ 5 वर्ष काम गर्न सकेनन् होइन, यसको पनि छैनन् होइन।
कुनै पनि सरकारले 5 वर्ष काम गर्न पाएन, एकल बहुमत ल्याएको पार्टीले समेत गर्न सकेनन्।
यसले गर्दाखेरि उहाँले यो चाहिँ यो हुनै हुनामी थियो, यो चाहिँ भयो भन्ने किसिमको चाहिँ उहाँले चाहिँ इन्टरभ्यू गर्नु मलाई एकदमै चाहिँ राम्रो लाग्यो। किन भन्दाखेरि त्यसमा त हामीहरू चाहिँ एउटा राष्ट्रवादी तत्त्व, देशभक्त तत्त्व होइन, एउटा प्रजातान्त्रिक तत्त्व, रियल रूपमा चाहिँ प्रजातान्त्रिक तत्त्व अथवा रियल रूपमा चाहिँ कम्युनिस्ट तत्त्वहरू पनि त छैन यहाँ। कम्युनिस्ट तत्त्वहरू पनि अहिले चाहिँ आश्चर्यचकित परेका छन् के। हिजो चाहिँ मलाई एकजनासँग कुरा भएको थियो, सरकार नै राजु सर म चाहिँ एउटा कम्युनिस्ट चाहिँ हुँ, प्योर कम्युनिस्ट हुँ, तर अहिले यस्तो अवस्थामा पुगेँ म राजा नभइन्छ भने देश नै बस्दैन चाहिँ भन्ने उहाँले चाहिँ कुरा गर्नुभयो मसँग। सर यस्ता चाहिँ धेरै छन् भनेर भने मैले। अर्को एकजना काङ्ग्रेस हुनुहुन्छ क्या, एउटा बिचरा वृद्ध भइसक्नु भएको थियो, जस बेला राजा थियो राजाको विरोध गर्दा कहिले जेल पर्यो कहिले निपऱ्यो, विरोध गर्दा गर्दा चाहिँ मेरो समय सिद्धियो, ठुला ठुला चाहिँ अफरहरू आउँदाखेरि पनि मैले चाहिँ लिइनँ। जब चाहिँ राजा गयो, अहिले राजा नभई हुन्न भनेर म लागिरहेको छु। हेर्नु सर, यस्तो भनिरहेको छन् कि मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ त यो संस्कृति के हो, यो हाम्रो कसरी चाहिँ चलिरहेको छ भन्ने कुरा चाहिँ नबुझ्ने होइन। एउटा सानो एउटा चाहिँ त्यो ल प्रजातन्त्रकै नाममा पनि अगाडि बढौँ ठिक छ, तर प्रजातन्त्र कसरी चाहिँ हुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ एउटा मुखले भनेको एउटा यो ऊ शब्दले मात्रै त प्रजातन्त्र हुँदैन नि त, त्यसको व्यवहारले हो नि। त्यो व्यवहारिक रूपमा कस्तो हुन्छ भने एउटा चाहिँ राष्ट्रसत्ताले पनि व्यवहार चाहिँ दिएको थियो, चाहे त्यो पञ्चायतमा होस्, त्यस्तो किसिमको चाहिँ ऊ थिएन होइन। भला उनीहरूले चाहिँ त्यसमा उनीहरूले चाहिँ हामी प्रजातन्त्रको चाहिँ ऊ छैन, हामीलाई ऊ भएन भनेर भन्दै थिए, तर त्यस बेला चाहिँ त राजा महेन्द्र 28 सालमा नै पनि प्रजातन्त्र दिन खोज्नु भएको थियो नि त होइन। र चाहिँ राजा वीरेन्द्रले पनि 46 सालमा पनि दिनुभएको भयो नि त होइन। अथवा चाहिँ 42 सालदेखि चाहिँ पनि उहाँहरू चाहिँ त्यहाँभित्र चाहिँ छिर्न सक्नुभएको थियो नि त, छिर्नु भएको थियो नि त होइन। के प्रजातन्त्रको त्यो नाम मात्रै भएर दल मात्रै भएर हुन्छ र प्रजातन्त्र भनेको त चाहिँ जनसपोर्ट हो नि त। तपाईँले राम्रो कार्य भने जनताले चाहिँ सहयोग गर्छ होइन, त्यही नै हो नि त प्रजातन्त्र त। असली पार्टीको नाममा अहिले के भयो त भन्दाखेरि चाहिँ त अटोक्रेसी आयो क्या, प्रजातन्त्रको नाममा अटोक्रेसी आयो है सर। अब यिनीहरू चाहिँ प्रजातन्त्रको नाममा आफू आफू मिल्दिने, जो जसले जे जे पनि गयो तर आफू आफूलाई बचाउनले साथ चाहिँ आफू आफू चाहिँ मिल्दिने, जो चाहिँ आउँदैन तिनीहरूलाई चढाइदिने जेलमा। अब एउटा मैले चाहिँ भने यो चाहिँ जुन रविलाई एउटा चाहिँ ठोस प्रमाणको बिना है एउटा चाहिँ एउटा पूर्वाग्रहले म चाहिँ भन्न चाहन्छु प्रतिशोधको चाहिँ कारणले गर्दा, जस्तो उहाँले आफैले लिएको छैन नि बाबा, आफैले लिएको चाहिँ ऊ छैन होइन होइन।
प्रतिशोध। तर उहाँ त किर्ते रहेछ भन्ने कुरा त अहिले थाहा भयो नि। जसरी उहाँ कारागारबाट बाहिर निस्किनुभयो, उहाँले मलाई कारागार प्रशासनले छोड्यो भनेर एउटा पत्र पनि सार्वजनिक गर्नुभयो। त्यो पत्र कारागार प्रशासनले हामीले दिएको होइन भनेर अहिले भनिरहेछ। उहाँले सार्वजनिक गरेको पत्रमा उति बेलै विवादित थियो, मिति सच्याइएको थियो, नाम अर्कैको छ। अहिले प्रहरी प्रधान कार्यालय चाहिँ के अरे प्रहरीको यो काठमाडौँ प्रहरी कार्यालय चाहिँ भद्रकालीमा छ, उहाँले टेकुको चिठी बनाएको थियो, डुप्लिकेट काम छ। यो हुनै नसक्ने, उहाँ निलम्बित भइसक्नु भएको छ, माननीय रवि लामिछाने भनेर सम्बोधन गरेको छ। यस्तो किर्ते काम त गर्नु रहेछ त, अनि यहीले उहाँलाई लखेटिरहेको छ अहिले, हेर्नुहोस् त।
अब होइन होइन बाबा, ऊ त चाहिँ जेलभित्र बसेका छन् नि, कोहीले बाहिर गरिदियो भन्दैमा होइन
तर त्यस्तो होइन, नक्कली कागजात देखाएर उहाँ गृहमन्त्री भइसकेको मान्छे नक्कली कागजात देखाएर म यसरी छुटेँ भनेर आउनुभयो, जबकि दीपक मनाङले भनिरहेछन् कि जाऊ जेलबाट भाग भन्दा पनि म जाँदैन, म यहीँ बस्छु भनिरहेछन्।
होइन होइन
सामान्य अर्थ आउनु न, अहिले रवि लामिछानेलाई कति यो कुरालाई डिफेन्स गर्न यति गाह्रो भएको छ, काम त किर्ते नै गर्नु हुँदो रहेछ क्या उहाँले।
होइन, जस्तो छ नि उहाँले चाहिँ त उ गर्नु भएको रहेछ नि त होइन। मलाई चाहिँ चिठी नभइकन म जाँदैन भन्नु, तर चिठी कस्तो हो होइन, उहाँले त बनाउनु भएन नि त।
डुप्लिकेट चिठी बनाउने हो त भने के, तर उहाँकै थाहा हुँदैन भने के।
जस्तो अहिले अर्यालले चाहिँ भनेका छन् त्यहाँको चाहिँ उसको सभापति
कारागार प्रशासनले हामीले कुनै चिठी बनाएको छैनौँ भनेको छ, भनिसक्यो, बोलिसक्यो कारागार प्रशासन।
होइन। अब त्यो त चाहिँ त अब उ गरेर अब कोबाट बुझ्नुभयो त्यो चिठी होइन, कोबाट बुझ्नुभयो त्यो चिठी
हो, त्यो त्यस्तो फेक नक्कली चिठी भन्ने त प्रमाणित भइसक्यो के।
होइन। अब जस भनौँ एउटा
हो, यस्ता काम गर्दाखेरि गाह्रो हुन्छ। अनि प्रचण्डले रवि लामिछानेलाई नक्खु गएर भेट्नु केही दिन अगाडि, प्रचण्डमाथि यो आरोप लाग्नु, रवि लामिछानेलाई नक्खु कारागारबाट निकालेर हात हल्लाउँदै बाहिर पुरै सबै जित्या जसरी आउनु, यो के हो त?
होइन
यो अनुसन्धान हुनु पर्दैन?
नै त्यही त, त्यसले त्यस्तो बेलामा चाहिँ अरू कसैले सबले मिले
उहाँ निस्किँदाखेरि देशैभरका 13,000 कैदीहरू रवि निस्किने हामी किन निस्किन नपाउने भने, तपाईँले देख्नुभयो दिल्ली बजार चारखालमा के स्थिति भयो, सेनाले नियन्त्रणमा लिनु पर्यो भने एउटा राजनीतिक पार्टीको नेतृत्व यसो गर्छ भने के सिक्ने सर?
अब यसमा मैले के जोड्न खोज्दैछु भन्दाखेरि एक त चाहिँ सरकारले एउटा चाहिँ बाहिर बसेर पनि उसलाई चाहिँ इन्भेस्टिगेसन मजाले गर्न सकिन्थ्यो। एउटा पार्टी अध्यक्ष, एउटा जिम्मेवार व्यक्ति, एउटा सांसद होइन, उसलाई चाहिँ राम्रोसँग इन्भेस्टिगेसन गर्न सकिन्थ्यो। जसलाई ठुलो एउटा चाहिँ देखिएकै आरोप लागेको छ उनीहरू चाहिँ बाहिर चाहिँ हिँडुल गर्ने चाहिँ मजाले चाहिँ एउटा के धरौटी चाहिँ दिने होइन। तर एउटा चाहिँ नदेखेको छ उसले चाहिँ एउटा सम्भावित उसमा चाहिँ उसले पनि मिल्यो कि भन्ने उसमा चाहिँ उहाँलाई त्यत्रो किसिमको आएर चाहिँ दुःख दिनु भनेको चाहिँ एउटा त्यो भनौँ मैले के भन्न खोज्दैछु भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि के हो त भन्दाखेरि पार्टीहरूमा यो रासोपा भन्ने चाहिँ पार्टीहरूमा चाहिँ त एउटा चाहिँ निराशता र चाहिँ रिस त लिएर आयो।
त्यो खैर एउटा विषय छ क्या, त्यो त्यो
त्यसमा त रविको पनि पहिलेदेखि अलिकति फेमसै हुने मान्छे होइन, मिडियाले पनि उसलाई राम्रै किसिमको चाहिँ उ गरेको थियो र चाहिँ जनता समर्थकहरू पनि प्रशस्त थियो। त्यसको चाहिँ एउटा नराम्रो स्वरूप अहिले मैले चाहिँ यो जुन अदालतहरू जले नि त्यसमा चाहिँ मैले त्यो लिङ्क गर्न चाहिँ चाहिरहेको छु कि यो चाहे म त भन्दैन कि
त्यो अदालत र सिंहदरबार जलाउनुको पछाडिको लिङ्क चाहिँ
त्यसमा अब यसमा चाहिँ जस्तो त्यो मात्रै होइन, यसमा त्यो अदालत जस्तो ल उसले त भनौँ न अदालत त उनीहरूले अब अरू पनि सायद हुँदा हुन्, यो त्योभन्दा ठुलो एउटा चाहिँ उसको चाहिँ रिस पनि रविलाई चाहिँ उ गरेको चाहिँ एउटा नछोडेको अथवा चाहिँ यो धरोटीमा नछोडेको रिस पनि चाहिँ एउटा भयो होइन। दोस्रो कुरामा त्योभन्दा ठुलो हायर डिजाइन पनि छ जसले चाहिँ जसको टार्गेटमा अदालत पनि थियो है, जसको टार्गेटमा चाहिँ सिंहदरबार पनि थियो।
को हो उनीहरू?
अब त्यो भनेको जुन छ नि मैले 46 सालदेखि चाहिँ हामीहरूलाई यो देशलाई चाहिँ प्यारालाइज गर्ने चाहिँ एउटा ऊ भइरहेछ, यो देशलाई चाहिँ एउटा हिन्दुत्वको चाहिँ एउटा विश्वको चाहिँ हिन्दू देशको रूपमा चाहिँ चिनिने त्यसलाई चाहिँ एउटा प्यारालाइज त्यसलाई चाहिँ डिफर्म चाहिँ गर्ने चाहिँ एउटा प्रयास गरिरहेको छ होइन। यो देशलाई चाहिँ एउटा प्यारालाइज गराएर कसैलाई चाहिँ अरूको हातमा चाहिँ सुम्पिन चाहिँ एउटा प्रयास गरिरहेको छ होइन। यस्तो किसिमको जुन एउटा ठुलो ग्रान्ड चाहिँ डिजाइन भइरहेछ नि तिनीहरूको चाहिँ डिजाइन हो सर यसमा भन्ने कुरा म चाहिँ निश्चित नै छु।
अहिले यो 46 सालदेखिकै डिजाइन हो, त्यो डिजाइन आज आएर पुरा भयो भनेर भनिरहनु भएको छ। नेताका घर जले, नेताहरूको भागभाग भयो, नेताहरू आर्मीको सुरक्षा माग्दै हिँड्नुपर्ने स्थिति आयो होइन। नेतालाई प्रहरी प्रशासनले अथवा सुरक्षाले किन बचाउन सकेन, किन जोगाउन सकेन? काठमाडौँ अब ललितपुर, भक्तपुर तिनवटा जिल्लामा काठमाडौँका प्राय सबै प्रहरी बिटहरूमा आगो लगाइएको छ, प्रहरीहरू हतियार छोडेर भागेका छन्, आत्मसमर्पण गरेका छन्। प्रहरीले पनि ठेङ्न नसक्ने स्थिति किन आयो र नेताहरू प्रहरी र सेनाबाट पनि सुरक्षित हुन नसक्ने स्थिति किन बन्यो र उनका घर कसैका पनि नेताका घर सुरक्षित रहेनन्, यो किन भयो?
अब यसमा के छ भन्दाखेरि चाहिँ त बाहिर बाहिर जस्तो देखिए पनि भित्रभित्र रूपमा चाहिँ यो एउटा वर्तमान जुन एउटा पोलिटिकल सेटअप थियो नि त्योसँग चाहिँ कोही पनि सेटअप र व्यवहारसँग कोही पनि सहमत थिएन कि। पार्टीहरू कर्मचारीहरू पनि पीडित, जनताहरू पनि पीडित, यो पुलिसहरू पनि पीडित, आर्मीहरू पनि पीडित। आर्मीलाई त लान्छना पनि लगाएको छ, गाली पनि गरेको छ नि त, हो कि होइन? यो सबलाई चाहिँ उ गर्ने अब उनीहरूले अब के भनिदियो भने तिनीहरू चाहिँ अब लत्ता छोडिदिए होइन। अब वास्तवमा के
किनकि प्रहरीले पनि सुरक्षा दिन, जस्तो तपाईँले 46को आन्दोलन सायद सहभागी पनि हुनुभयो होला, 62 63 पनि देख्नुभयो तपाईँले, यी आन्दोलनहरूमा यो विधि क्षति देखाएको थिएन यति छिटो। 46 सालको आन्दोलन कति दिन चल्यो मलाई थाहा छैन, 62 63को आन्दोलन 19 दिनमै 19 दिन लागेको थियो, 19 दिनमा 19 जना मात्रै मरेका थिए, त्यो पनि हाम्रो कत्रो मान्छे मर्यो भन्ने थियो होइन। अहिले 36 घन्टामा सब वारपार भयो र 36 घन्टामा पुलिस पनि हात उठाएर भाग्ने स्थिति बन्यो, नेताका घर पनि खरानी भए, नेताहरू पनि भागाभाग भए, कैयौँले कुटाइ खाए। यो स्तरमा कसरी पुग्यो भने के यो यस्तो आन्दोलन नेपालमा आजसम्म भएको मलाई थाहा छैन, तपाईँलाई थाहा छ कि छैन? ल भनिदिनुहोस् त, यो कारणले चाहिँ के हो?
अब यसमा के छ भन्दाखेरि 46 सालमा चाहिँ तपाईँ पनि इन्भल्भ हुनुहुन्थ्यो कि भन्नुहुन्थ्यो, म चाहिँ इन्भल्भ भएको थिएन। म अब्जर्भर थिएँ, म काठमाडौँमै थिएँ, म नजिकबाट अब्जर्भ गरिरहेको थिएँ र म वास्तवमा चाहिँ सरप्राइजमा चाहिँ थिएँ त्यस बेला।
होइन, त्यो नजिकबाट हेर्नु हो
जस बेला चाहिँ त्यहीको लगभग चाहिँ 45 सालतिर होला चाहिँ चाक्सीबारीमा हाम्रो चाहिँ गणेशमान सिंहको घरमा चाक्सीबारीमा चाहिँ आएर नेताहरूले भाषण गरेको चाहिँ मैले टाढेबाट देखेको थिएँ।
गणेशमान।
त्यहाँ धेरै थिएनन् मान्छेहरू चाहिँ 150-200 हुन हो होइन। र चाहिँ मलाई एउटा चाहिँ त्यो पञ्चायतप्रतिको लिबरालिटीको चाहिँ म देखेर एज अ बोय म त्यसै बेला पनि क्वेसन गर्थेँ कि बाबा कुनै एउटा अन्य देशको चाहिँ पोलिटिसियनले यो देशमा आएर अर्को देशमा आएर होइन त्यसको विरुद्धमा चाहिँ लाग्न चाहिँ उक्साहट गरिरहेको छ, यो सरकारले चाहिँ एउटा के वास्ता गरेको छैन भने कति लिबरल हो यो भन्ने मैले सोचेको थिएँ है। अनि दोस्रो कुरा चाहिँ जुन 46 सालमा थियो, ए बाबा यो चाहिँ मैले अघि पनि भने होइन कि चाहिँ एउटा देश एउटा आइडेन्टिटीको लागि लडिरहेको छ, त्यसको विरुद्धमा चाहिँ यो लाग्ने कस्तो किसिमको चाहिँ यो अलिक पोलिटिकल मेन्टालिटी हो यो प्रजातन्त्रको नाममा, पछि पनि त दिन आउँथ्यो भन्ने किसिमको मेरो उ गर्थ्यो होइन, त्यस्तो किसिमको थियो। अहिले मैले चाहिँ के भन्न खोजिरहेको थिएँ भन्दाखेरि त्यो जुन छ नि अब उनीहरूको यो अहिलेको पोलिटिकल सेटअप र पनि मैले भने पोलिटिकल सेटअप र चाहिँ तिनीहरूको व्यवहार र सेटअपमा चाहिँ के पनि आयो त भन्दाखेरि जुन 46 साल 63 सालदेखि जुन एउटा राजाले पुनर्स्थापना चाहिँ गरेको एउटा संसद थियो नि, त्यसमा चाहिँ त्यही संसदले विभिन्न किसिमका प्रपञ्च गरेर है जालझेल गरेर त्यसलाई बाइपास गर्नु, त्यसलाई चाहिँ पाखा लगाउनु, धर्मलाई पाखा लगाउनु, त्यो जुन छ नि असन्तोष त्यसै बेलादेखि चाहिँ चुलिएको थियो कि त्यो कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ लुकेको छ कि चाहिँ उनीहरूले चाहिँ लत्ता छोडिदिएको। किन भन्दाखेरि 46 सालमा एउटा के थियो भन्दाखेरि तपाईँहरू पुलिसहरूले कस्तो गरेका थिए भन्दाखेरि चाहिँ त त्यस्तो कि चाहिँ अब जनतैको मास भयो बिचरा चाहिँ पुलिसहरूले चाहिँ केही गर्न सकेनन् होइन। अनि गर्दाखेरि पुलिस त्यो पुलिसहरूलाई 10-11 जना चाहिँ 11 जना जस्तो लाग्छ मलाई होइन, एकैचोटि पिटेर चाहिँ मारिदिए जनताहरूले होइन।
कालीमाटीमा।
अब हुनसक्छ सायद यस्तो पनि होला, त्यो डर पनि होला, कतिपयलाई थाहा पनि छैन होला होइन। र चाहिँ अहिले त के हो त भन्दाखेरि उतातिर डर, उतातिर चाहिँ बच्चा बच्चीहरूलाई मारेको चाहिँ जुन त्यो ऊ अब गर्न सक्दैन भन्ने आर्मीले पनि चाहिँ भन्यो होला सायद होइन। अनि त्यसपछि आएर तिनीहरूप्रतिको निराशता यो सिस्टम पऱ्यो, त्यसले गर्दाखेरि उनीहरूले त लत्तो छोडे। र मैले चाहिँ के थियो भन्दाखेरि कम्तीमा अन्त लत्ता छोडे पनि सिंहदरबार जस्तो अदालत जस्तोलाई चाहिँ उनीहरूले कुनै पनि हातमा आर्मी लिएर आएर बचाउनु पर्ने एउटा चाहिँ कुरा थियो।
हो, अब कुरो यहाँ छ, सिंहदरबार र सर्वोच्च सबैभन्दा मान्छेको अहिले ध्यानाकर्षण भएको। हुन त देशैभरका अड्डा अदालत खरानी भएका छन्, सिंहदरबार र सर्वोच्च अदालत सेनाको नाकैमा थियो, सिरैमा थियो। अझ त्यो सिंहदरबारभित्र सेनाको गढै छ होला सायद। उता त्यो तपाईँले देख्नुहुन्छ नि, हाम्रो बबरमल साइडतिर त एउटा गढै छ भित्र, होइन? सेना किन मुख दर्शक बन्यो? सिंहदरबार जलिरहँदा, सर्वोच्च जलिरहँदा, राष्ट्रिय अभिलेखालय जलिरहँदा सेनाले जोगाउन सक्थ्यो, बचाउन सक्थ्यो। त्यो रातभरि आगो लागिराख्यो, न महानगरपालिकाको दमकल आयो, न सेनाले त्यो अभियान चाल्यो। त्यो किन हेरिरह्यो सेनाले? यहाँ सेनामाथि उठेको गम्भीर प्रश्न यहाँ छ।
यो त ठुलै प्रश्न हो होइन। अब यसमा चाहिँ त एउटा इन्टरनेसनल ठुलो पोलिटिकल सेटअपले चाहिँ पनि उनीहरूलाई चाहिँ एक किसिमको चाहिँ आदेश थ्रेटहरूसम्म पनि आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ एउटा सानो सानो चाहिँ शङ्का के त भन्दाखेरि चाहिँ त आगो नलाग्नु थियो लागिहाल्यो, अब त्यहाँ गएर चाहिँ केही गर्नु नसक्ने स्थिति पनि उसले चाहिँ आकलन गर्यो कि होइन, त्यस्तो किसिमको हो। र चाहिँ अब हामीहरूले चाहिँ झट्ट देख्दाखेरि चाहिँ यस्तो यस्तो किसिमको चाहिँ देशमा विखण्डा चाहिँ हुँदाखेरि होइन, आर्मीले कम्तीमा तपाईँले भन्नुभयो जस्तो चाहिँ अदालत त जोगाउनु पर्ने हो होइन, सिंहदरबार त जोगाउनु पर्ने हो।
सिंहदरबार जोगाउनु पर्ने।
त्यसमा त यो ठुलो यो आर्मीले चाहिँ पनि यो पुलिसले पनि चाहिँ त्यो गर्न नसक्नु भन्छ। यो देशले यो चाहिँ हारेको, टोटल हारेको स्थिति हो। र चाहिँ म अब फेरि यहीँ के चाहिँ फेरि यही हारेको म चाहिँ हिजोसम्म चाहिँ मेरो एउटा के आशा थियो भन्दाखेरि होइन, एउटा न्यू रिभाइभ हुन्छ कि है, नयाँ चाहिँ एउटा किरण चाहिँ पहिलाउँछ कि भन्ने मलाई चाहिँ आशा थियो। तर हिजोदेखि त्यो आशा पनि चाहिँ मऱ्यो कि।
अब त्यो आशा मर्यामा त आउला। जस्तो सेनाको यहाँनिर तपाईँले अन्तर्राष्ट्रिय चाहना नै हुनसक्छ सर्वोच्च र सिंहदरबार जल्नु र सेना अगाडि नआउनु भन्ने तपाईँको रह्यो होइन कुरो।
हो इन्डिकेसन।
नेताहरूले सुरक्षित हुन नसक्नु, नेताहरूका घर जल्नु, प्रहरी र सेनाले समेत नेता जोगाउन नसक्नु। देख्नुभयो नि शेरबहादुर देउबा कुटिएको, उनको पत्नी कुटिएको, अरू भागाभाग गरेको, उनीहरू समेत असुरक्षित हुने कारण किन बन्यो? किन सुरक्षाकर्मीले जोगाउन सकेनन्
अब त्यो त चाहिँ हायर सेटअपले चाहिँ काम गर्यो नि त। त्यो हायर सेटअपको लागि यसलाई चाहिँ यो देश नै डिफङ्क्ट चाहिँ गराउनु जुन छ नि, त्यसमा चाहिँ तिनीहरूलाई त्यति चाहिँ गराउनु पर्ने थियो नि त होइन। तिनीहरूले चाहिँ तिमीहरूले अब कि चाहिँ यस्तो किसिम यदि मानेन भनेपछि चाहिँ यस्तो यस्तो किसिमको चाहिँ पनि स्थिति आउन सक्छ भन्ने किसिमको एउटा चाहिँ एउटा
भने त्यो पनि डिजाइन अन्तर्गत थियो।
प्लान अन्तर्गत आएको के होइन। यिनीहरूले चाहिँ यो जुन एउटा सेटअप अनुसार चाहिँ काम गरिएन भनेपछि यस्तो किसिमको सिचुएसन आउँछ है भन्ने किसिमको चाहिँ पनि हो। दोस्रो कुरा फेरि एकदम चाहिँ उनीहरूलाई एउटा भन्नाले भित्री रूपमा चाहिँ यिनीहरूले नराम्रो गर्दैछन्, जस्तो चाहिँ इलन मस्कले चाहिँ भने नि यहाँ चाहिँ एउटा भ्रष्टाचार छ, ऊ छ, यसलाई चाहिँ म यो दर्ता गर्न आउँदैन भन्ने किसिमले भनिदिएका थिए नि त। त्यस्तो किसिमको त उसले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ पनि भन्दैछन् होइन, भनिरहेछन्। त्यस्तो किसिमको यिनीहरूप्रति विश्वास नै चाहिँ थिएन कि। एक त चाहिँ हायर पोलिटिकल सेटअप ऊ चाहिँ छ होइन, स्ट्राटेजी छ। दोस्रो कुरा उनीहरू यो नेताहरूप्रति उनीहरूको चाहिँ ऊ नै छैन भनेपछि अब यिनीहरूले चाहिँ त्यस्तो भएन भने हामीहरूको उसमा पनि आउँदैनौ र तिमीहरू आफू मनोमानी गर्छौ भनेपछि तिमीहरूको हालत यस्तो हुन्छ भनेर उनीहरूले चाहिँ सो ड्रामा, ग्रेट ड्रामा चाहिँ मञ्चन भयो।
भनेपछि नेताहरू त अचम्मसित पैसा कमाउँदा रहेछन् नि। हेर्नुहोस् त, त्यो पनि त जनताले आक्रोश पोख्ने एउटा बाटो बन्यो नि।
त बन्यो।
बजारमा पैसा छैन, पैसाको फलो छैन, सर्कुलेसन छैन, तरलता छैन, पैसो छैन, कहाँ छ पैसो भनेर खोजेको खोजे गर्दा त देउबाको घरमुनि अन्डरग्राउन्ड गरेर पैसा राखेको रहेछ, ओलीको त्यस्तै रहेछ, प्रचण्डको त्यस्तै रहेछ, दीपक खड्काको, यी त उदाहरण पात्र मात्रै भए।
त्यही त, उदाहरण मात्रै हो।
पैसो कहाँ रहेछ देखियो नि, कसरी राख्दा रहेछन् देखियो नि।
सबै
यो हेर्दा त जनताले आनन्द र शीतलता पनि मानेका छन् नि। फेरि हेर्नु त,
नै अब त्यसमा उनीहरूलाई त्यो त्यस्तो गरेकोमा बल जनतामा चाहिँ धेरै किसिमको चाहिँ ऊ चाहिँ एउटा गुनासो चाहिँ छैन होला जस्तो लाग्छ मलाई होइन। जनतालाई जति गुनासो छ यो जुन चाहिँ एउटा सरकारी एउटा जुन धन नै जन यो धनको चाहिँ क्षति भएको छ, धरोहरको क्षति भएको छ, त्यो नै ठुलो चाहिँ चिन्ताको चाहिँ कुरा होला होइन। र चाहिँ त्यसै बेला तपाईँले भने जस्तै कि चाहिँ यो जब यो 5-7 वर्ष 5-6 वर्ष चाहिँ पहिला नेपालमा पैसाको चाहिँ हाहाकार भएको थियो नि, त्यस बेला सबै चाहिँ पैसा चाहिँ एउटा चाहिँ ट्रकका ट्रक उसमा चाहिँ आएर नेताहरूको घरमा गएका छन् भन्दै थियो। अहिले चाहिँ एक्सपोज चाहिँ भयो। त्यति मात्रै होइन, सुनका चाहिँ अब एउटा केजीका केजी सुनहरू चाहिँ देखिए। अब यिनीहरू चाहिँ कसले के गरिरहेछ भन्ने कुरा त यहाँ त एउटा छलङ्ग चाहिँ भयो नि, त्यो एउटा चाहिँ राम्रै किसिमको चाहिँ भयो होइन। र चाहिँ अब तर अब त्योभन्दा चाहिँ हायर एउटा डिजाइन चाहिँ हायर डिजाइन चाहिँ भइरहेछ, हायर स्ट्राटेजीले चाहिँ यहाँ खेलिरहेको कुरामा नराम्रो चाहिँ एउटा ऊ हो, एउटा चाहिँ चिन्ताको विषय हो।
अब त्यो बिचमा सेनाले जुन फेरि सम्हाल्यो त्यो एउटा उच्च मूल्याङ्कनको अवस्था छ। अब यो देशमा 72को संविधान जीवित छ
अब एउटा त्यान्द्रो चाहिँ बाँकी छ होइन।
कसरी?
अब जस्तो जुन एउटा अवैध राष्ट्रपति जुन छ नि, म चाहिँ भन्छु उसलाई उहाँ अवैध राष्ट्रपति हो क्या। किन भन्दाखेरि मैले अघि भने नि 46-63 सालमा जुन राजाले चाहिँ पुनर्स्थापना गर्नुभएको थियो, त्यसैले राजालाई चाहिँ हटाएर राष्ट्रपति सिस्टम आयो नि, त्यो अवैध रूपमा हटाइयो राजालाई र चाहिँ अवैध, अब त्यो अवैध रूपमा हटाइसकेपछि त्यो सारा प्रोसेस अवैध हुन्छ। त्यसको रूपमा चाहिँ जुन एउटा राष्ट्रपति चाहिँ हुनुहुन्छ त्यो चाहिँ अवैध राष्ट्रपति हुनुहुन्छ त्यहाँ।
उहाँ अवैध हो भने उहाँले शपथ खुवाएको प्रधानमन्त्री सुशीला कार्की वैध कि अवैध?
त्यही त अवैध भन्छु त मैले चाहिँ, अवैध नै हो नि।
सुशीला कार्की पनि अवैध।
किन भन्नुहुन्छ भन्दाखेरि मैले त्यही भएर चाहिँ अहिले यो आर्मीले होइन यो बेलामा चाहिँ सब यो त यो पोलिटिकल नेताहरूले मात्रै चाहिँ एउटा डिफङ्क्ट भएको अथवा असक्षम भएको मात्रै होइन, यो सिस्टमले यो किन लिएर आयो त भन्दाखेरि यो सिस्टमले चाहिँ तिनीहरूलाई प्रोटेक्सन गरेर हो नि त होइन। प्रोटेक्सन गरेपछि यो सिस्टम नै कोल्याप्स भएको नि होइन। यो सिस्टम कोल्याप्स भइसकेपछि एउटा वैध रूपमा चाहिँ पुरानो सिस्टम त छ नि त होइन। त्यो सिस्टमलाई चाहिँ यसले लाई चाहिँ उ गर्छ कि त्यो 63 साल के अरे वैशाख 10 गतेको उसलाई चाहिँ कोट्याउँछ कि अनि त्यसलाई चाहिँ लाइनमा लिएर आउँछ कि भन्ने मेरो ठुलो आशा थियो। र चाहिँ मैले वास्तवमा चाहिँ भन्न पनि चाहेको थिएँ, त्यो चाहिँ भन्ने मौका पनि दिएन होइन। र चाहिँ यदि त्यसमा चाहिँ टेकेर चाहिँ राष्ट्रता पुनर्स्थापना गरेर फेरि राजाले फेरि कसैलाई चाहिँ यो तलमाथि गर्ने राजाबाट त त्यस्तो हुन पनि हुँदैन होइन। र चाहिँ सबैलाई एउटा फेरि नयाँ सेटअप, नयाँ चाहिँ एउटा चाहिँ सौहार्दता, नयाँ चाहिँ एउटा ऊर्जा अनुसार चाहिँ एउटा सिस्टम आउँछ कि भन्ने चाहिँ किसिमको चाहिँ मेरो एउटा सोच थियो होइन। तर त्यो चाहिँ भएन है।
तर कसरी अवैध भन्नुहुन्छ तपाईँले? जस्तो राष्ट्रपति भन्ने संस्था जीवित छ, त्यो गणतन्त्रको प्रतीक हो एक, उहाँले शपथ खुवाउनु भएको छ प्रधानमन्त्रीलाई। त्योभन्दा अगाडि बरु अलिकति संशय पैदा भएको थियो कि सेनापतिले अथवा आर्मी हेडक्वार्टरले आन्दोलनको सरकारवाला पक्ष त जेनजी हो, जेनजीलाई पटक पटक भद्रकालीमा बोलाएर नेगोसिएसन गरे पनि हो। त्यति बेला चाहिँ यो सिस्टम गयो कि भन्ने लागेको थियो, किनभने राष्ट्रपतिले गर्नुपर्ने काम सेनापतिले गरिराख्नु भएको थियो। त्यति बेला गयो कि भने पछि त राष्ट्रपतिले नै गर्नुभयो, प्रधानमन्त्रीले राष्ट्रपतिले नै शपथ खुवाउनु भयो, अहिलेको संविधान अनुसार शपथ खुवाउनु भयो, संसद विघटन भयो, 6 महिनाभित्र चुनाव गर्ने कुरो छ भनेपछि त कहाँनिर तपाईँले भने अवैध भयो त अब?
अब जस्तो छ नि, मैले भने त्यो होल यो जुन अहिलेको चाहिँ सिस्टम थियो नि त्यो अवैध तरिकाबाट आयो नि त। जस्तो हामीहरूको चाहिँ राणा शासनको कालहरूको पनि जग्गाहरूको चाहिँ मुद्दा मामला अहिले चाहिँ 170-80 वर्ष पनि चाहिँ फैसला भइरहेछ नि, त्यो त कन्टिन्यू भइरहेको हुन्छ नि होइन। यो त हामीहरूको त्योभन्दा पनि ठुलो मुद्दा हो नि त। एउटा चाहिँ पोलिटिकल सिस्टमलाई चाहिँ कोल्याप्स कसरी गर्ने भन्ने कुरा पनि त एउटा चाहिँ त्यसको विधि विधानहरू त छ नि। के भने चाहिँ हारेको हुनु पऱ्यो, देशले नै हारेको हुनु पऱ्यो, माओले जितेको हुनु पऱ्यो, त्यो पनि होइन होइन। अनि के भने चाहिँ अब त्यसमा आज जनसङ्ग्रह चाहिँ हुनुपर्थ्यो, त्यो पनि होइन है।
तर आन्दोलन जस्तो 46 सालमा जनताले जिते, राजाले पञ्चायत फाले, बहुदल घोषणा गरे होइन।
त्यस्तो किसिमको चाहिँ छैन। दिनुभयो हो, त्यहाँ चाहिँ गल्ती थियो।
अब सुन्नु, 62-63 सालमा संसद पुनर्स्थापना भन्ने एक मात्र माग थियो, निरङ्कुशताको अन्त्य भन्ने कुरा थियो। राजाले संसद पुनर्स्थापना गरिदिनु भयो, सरकारवाला पक्षले जिते, तत्कालै गिरिजाप्रसाद कोइरालालाई राजाले प्रधानमन्त्री बनाइदिनु भयो, त्यो पनि भयो होइन। अहिले जेनजीहरूले आन्दोलन गरे, 36 घन्टामै उथल पुथल गरे, भलै 27 गते देशले प्रधानमन्त्री पायो, राष्ट्रपतिले शपथ खुवाउनु भयो, त्यो जनताको जित भयो, राजनीतिक निर्णय भयो, राजनीतिक उथल पुथल भयो त यो त
नै सर, यसमा जनताले जित भयो भनेर चाहिँ तपाईँले चाहिँ मैले चाहिँ जित भयो भनेर मैले तपाईँ जे पायो गर्दै त्यो चाहिँ शक्ति भयो भन्दैमा जे पायो गरेर कानुनी हुन्छ र भने के तपाईँले के छुट्याउनु भयो भन्दा होइन नि, सडकले गर्यो भन्दैमा त्यो चाहिँ उसले त जे जे गर्ने देशका जसका शक्ति उसका भक्ति भनेर पहिलाको जस्तो चाहिँ 1000 वर्ष पहिला जस्तो चाहिँ ऊ चाहिँ त भएन नि त होइन।
सडकले गरे होइन र त्यो
त्यहाँ अब अहिले तपाईँले एउटा के छुट्याउनु भन्दाखेरि राष्ट्रता पुनर्स्थापना राजाले गर्नुभयो भयो नै होइन, मैले 63को जुन छ 63को कुरा गर्दैछु।
राज संस्था पुनर्स्थापना भन्ने त आन्दोलनको मागै थिएन त, कहाँ थियो, कहाँ लागेको थियो नारा?
जस बेला राजाले पुनर्स्थापना भन्नुभयो नि, त्यसलाई फाल्ने कुरा जुन नयाँ एउटा चाहिँ हिन्दू धर्म फाल्ने कुरा होइन, अर्को कुरा त्यो उसमा चाहिँ आएर के त भन्दाखेरि चाहिँ एउटा विधिवत तरिकाबाट चाहिँ गरिएन। त्यही तिनीहरूले गरेको पनि त्यो जुन एउटा संविधान तयार गरे त्यसलाई पनि जनम्यान्डेट चाहिँ गरिदिएको भए होइन, अथवा चाहिँ एउटा के अरे एउटा रेफरेन्डम चाहिँ गरेर चाहिँ गरिदिएको भए पनि हुनसक्थ्यो कि केही, म त्यो पनि हुन्थेन भनेर भन्छु होइन। अब किन भन्दाखेरि उनीहरूले त्यतिको तयारी गर्ने पनि तिनीहरूको चाहिँ म्यान्डेट चाहिँ थिएन, कानुनी अधिकार थिएन। त्यही भएर मैले चाहिँ अहिले आएर राजाले चाहिँ के भनिरहनु भएको छ, जहिले पनि हामी चाहिँ मिलौँ, पार्टीहरूको लागि पनि चाहिँ उहाँले चाहिँ उ गरिरहनु भएको छ, यो चाहिँ धेरै उ भइसक्यो, चाहिँ सबै मिलौँ, मैले के छोड्नुपर्छ छोडौँ, म छोड्छु, तयार छु। यहाँभन्दा चाहिँ कति भन्दा एउटा राष्ट्र उसले चाहिँ होइन होइन अब त्यसलाई चाहिँ एउटा ऊ चाहिँ एउटा त्यत्रो एउटा शक्तिलाई चाहिँ किनै चाहिँ वास्तै नगर्ने, जसले चाहिँ क्रिएट
होइन, जस्तो होइन, कहाँनिर त्यो शक्तिको रिप्रेजेन्टेटिभ थियो? त्यो शक्ति न आन्दोलनमा थियो, न आन्दोलनमा राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने आवाज उठेको थियो, कहाँनिर उठेको थियो र? अनि त्यो शक्तिलाई कसरी त्यहाँ इन्क्लुड गर्ने, कुन बाटोबाट गर्ने, कहाँबाट राजा पुनर्स्थापित गर्ने, आन्दोलनको मागै थिएन भने कुन बाटोबाट भन्नु त?
एउटा कुरा थियो। कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि चन्द्रमा आइरहेको हुन्छ होइन, अनि त्यहाँ ठुलो एउटा बादलले चाहिँ छेकिदिन्छ क्या होइन, एहे आज चन्द्रमा कता खसेछ होइन भने जस्तै के होइन, चन्द्रमा कता खसेछ के बर्बादै भयो, आज पनि हिजो पनि यस्तै थियो कालो कालो, आज पनि कालो कालो थियो, अब तेस्रो दिन पनि कालो कालो, अब चाहिँ चन्द्रमा त खस्यो क्यारे कतै बर्बाद भयो क्यारे भने जस्तै हो के। त्यो भनेको त एउटा साइलेन्ट रूपमा चाहिँ छ नि त एउटा होइन, उसलाई जबसम्म उसलाई वैधानिक रूपमा चाहिँ फालिँदैन तबसम्म चाहिँ ऊ त एक्जिस्ट छ होइन एउटा होइन। यदि चाहिँ अब यदि उनीहरूको जनताको मनमनमा छ एउटा, किन चाहिँ यो एउटा हामी तपाईँ हामीहरू जस्ता मान्छेहरूले चाहिँ के गरिरहेको छ त भन्दा चाहिँ यसलाई किन यो विधान यो नेपाल जस्तो एउटा चाहिँ एउटा प्रजातान्त्रिक राष्ट्रले कसैलाई चाहिँ अवैध रूपमा चाहिँ काम गर्ने हो, अन्याय अत्याचार गर्ने हो होइन। अब त्यसैको रिफ्लेक्सन अहिले सारा अहिले चाहिँ कमला अहिलेको चाहिँ प्रधानमन्त्रीले चाहिँ भन्नुभएको छ नि त, 5% पनि यो जनताहरूको चाहिँ पक्षमा चाहिँ न्याय हुँदैन, तल्लो वर्गको पक्षमा चाहिँ न्याय हुँदैन भन्ने किसिमको कुरा गरेको छ। अझ चाहिँ म एउटा मात्रै म मेरै पनि आज चाहिँ म एक्सपोज गर्छु है त सर होइन।
एकदम एकदम।
म मेरो कस्तो थियो भन्दाखेरि चाहिँ त मैले एउटा चाहिँ जग्गा एउटा चाहिँ बाइचान्स मेरो त्यस्तो पारिवारिक उसले कारणले गर्दाखेरि मुद्दा चाहिँ मामिला चाहिँ थियो होइन, र चाहिँ मैले त्यो मुद्दा परिसकेपछि होइन मैले किनेको थिएँ जग्गा होइन, तर यो अदालतले जबकि कानुनमा त्यो मुद्दा परिसकेपछि किनेको जग्गा बाँडिँदैन भन्ने किसिमको छ क्या होइन, तर मैले त्यो बाँडेपछि यो भएन भनेर जिल्ला अदालतमा फेरि पुनर्दावा गरेँ, अर्को गरेँ, अर्को गरेँ, सारा गरेँ होइन। यो चाहिँ 58 सालदेखि चाहिँ यति वर्ष भइसक्यो, बल्ल चाहिँ फेरि चाहिँ अलिक लगभग चाहिँ फाइनल भएको छ, तर मैले हारेँ। मैले जुन चाहिँ त्यो जुन चाहिँ नि किनेको मैले सबै चाहिँ बाँड्नु पऱ्यो होइन, अरूलाई दिनु पऱ्यो के, दाजुभाइ आमा बा होइन उनीहरूलाई पनि दिनु पऱ्यो, अरूहरूलाई दिनु पऱ्यो होइन है, सबैले चाहिँ अब चाहिँ एकजनाको उसमा चाहिँ गऱ्यो, 6जना चाहिँ अरूलाई चाहिँ बाँड्नु पऱ्यो त्यो मेरो ऊ चाहिँ होइन।
दाजुभाइसँग
भन्दाखेरि अब कस्तो किसिमको चाहिँ न्याय दिएको छ हेर्नुहोस् यो सरकारले होइन।
होइन, जस्तो जेनजीले उठाएको थिए माग, जेनजीले राखे प्रस्ताव, हाम्रो माग अनुसार हामी उनीहरू त प्रधानमन्त्री बन्नको लागि होइन, सुशीला कार्की जो एउटा प्रधान न्यायाधीश पनि भइसकेका व्यक्तिको नेतृत्वमा सरकार बनाम भनेर उनीहरूले माग राखे, संसद विघटनको कुरा गरे, त्यो पनि विघटन भयो, 6 महिनाभित्र चुनाव गर्ने कुरो छ, त्यो पनि भयो।
मैले त्यसको
अब उनीहरूले काम कसरी गर्छन्, अगाडि जालान्। अब कहाँनिर चाहिँ यहाँनिर गडबड भयो त भन्नुहोस् त? ठिक छैन। सेनाको सहयोग, सेनाले समायोजन गर्यो, उसको चाहिँ सहकार्य पनि रह्यो र आज सरकार बन्यो। सेना सडकबाट ब्यारेक फर्किसक्यो, 2 दिन सेनाले सडकमा आउँदा सबै शान्ति सुरक्षा पनि फर्क्यो भने अब देश अगाडि बढाउनको लागि तपाईँ हामीले सहयोग गर्ने कि विरोध गरिराख्ने त?
यसमा छ क्या अब एउटा किसिमको चाहिँ अब हामी वास्तवमा चाहिँ जनताले आशा गर्ने, जनता खुसी हुने र चाहिँ रियल एउटा चाहिँ रिफर्मेसनको चाहिँ सुरुवात के हुन्थ्यो भन्दाखेरि फेरि त्यही राजालाई पुनर्स्थापना गरेर नयाँ सरकार कमला यही छ नि यो अहिलेको होइन सुशीला कार्की, उहाँलाई चाहिँ गरिदिएको पनि केही फरक पर्दैन क्या।
सुशीला,
तर एउटा जुन छ नि त्यो अवशेषलाई चाहिँ राखेर त्यसले गर्दाखेरि त्यो अझै पनि अवैध छ होइन।
अनि त्यहाँ के राष्ट्र प्रमुख कसलाई बनाउनुहुन्छ त भन्नु त?
मैले भने नि त राष्ट्र प्रमुख को हुन्थ्यो भने राजा हुन्थ्यो नि त, न त्यो कुरो छोड्नु।
कसरी के त्यो आन्दोलनको एजेन्डा पनि थिएन, कसले राजालाई त्यहाँ पुनर्स्थापित गरिदिए?
राजा त ए बाबा ए त मैले त अघि पनि इन्डिकेसन गर्नुभएको थियो। मैले के भने भन्दाखेरि आन्दोलनको चाहिँ ऊ पनि थिएन, माग पनि थिएन अथवा चाहिँ ऊ पनि थिएन भन्ने कुरा त्यसै बेला चाहिँ कसैले चाहिँ नगरेको हुनसक्छ। तर जनआक्रोश जस्तो राजा 25 गते चाहिँ एयरपोर्टमा आउनुभयो, त्यो लस्कर कति छ, लाखौँ लस्कर छ कि छैन, त्यो चाहिँ पेड थियो र अनि पेड
होइन, त्यो राजा चाहिन्छ भनेर गरिएको 15 गतेको आन्दोलन त तपाईँले देख्नुभयो त, चैत 15 को त्यो त सक्यो त, त्यही मुद्दा मामिला भोगिरहेछन्।
नै होइन
त्यो कि त्यो आन्दोलन पनि यही स्तरमा गएको भए हुन्थ्यो। अहिले राजा चाहिन्छ भनेर काहीँ नारै थिएन, एजेन्डै थिएन, मान्छे आएको थिएन राजा चाहिन्छ भन्ने, बरु घुसपैठ गरे होलान् राजावादी भनिएकाहरू, अघि हामीले चर्चा गरे जस्तो। कसरी राजा चाहिँ ठ्याङऱ्याङ्ग पारेर आर्मीले ल्याउँछ त भन्नु त?
नै, अब त्यसमा जुन त्यो ऊ छ नि होइन, के अरे जुन 15 गतेको आन्दोलन, त्यसमा पनि चाहिँ आएर उसले चाहिँ अन्नेसेसरी चाहिँ दमन गरेको हो नि त होइन।
अहिले पनि दमन त गर्यो नि, त्यत्रो मान्छे मार्यो,
अहिले त अब फेरि अब ए बाबा यो चाहिँ राजा भनौँ, म राजावादी भन्दैन, देशभक्त भन्छु होइन। यो देशभक्तहरूले के सधैँ चाहिँ देशभक्तले मात्रै आन्दोलन गर्नुपर्ने छ र जेनजीले गर्ला होइन, अब भोलि पर्सि चाहिँ आएर अब जेन वाइले चाहिँ गर्ला होइन, अथवा अरूहरूले गर्ला, उनीहरूले पनि त के गर्यो भने हामीहरू चाहिँ छुट्याउँदै जाने कुरो त भएन नि त सर होइन। तर त्यहाँभित्र पनि होइन उनीहरूको पनि चाहिँ एउटा सहभागिता एउटा चाहिँ उपस्थिति थियो होला कतिपयको होइन। र चाहिँ तर चाहिँ यसको मतलब नगर भन्ने कुरो त होइन। यसको मतलब त्यहाँ जेनजीभित्र पनि चाहिँ त एउटा सुर्खेतबाट कल्याण के अरे यो उसबाट जेनजे ग्रुपले चाहिँ सुर्खेत के अरे कर्णाली प्रदेशबाट के पठाएको थियो भन्दा राजाको राष्ट्रसत्ता पुनर्स्थापना हुनुपर्छ, यो संसद विघटन हुनुपर्छ, यो सबै चाहिँ सिस्टम चाहिँ ऊ हुनुपर्छ भनेर राम्रो सुझाव पठाएको थियो नि त होइन। त्यस्ता किसिमको हेर्नु पर्दैन। त्यहाँ जेनजीभित्र पनि चाहिँ राजा चाहिने चाहिँ लडालड थिए, राजा तैँले राजा हुँदैन भन्ने भनेर लडालड गरिरहेको थिए भनेपछि त्यस्तो किसिमको आधाभन्दा बढ्ता चाहिँ त्यहाँ चाहिँ त्यस्तो छ भनेपछि आएर चाहिँ यो पुरा माथिबाट चाहिँ एउटा त्यो पनि आएर विदेशी नेपाली त त्यहाँ छँदै छैन भनौँ, त्यो एउटा के गुरुङ भने पनि मलाई लाग्छ यो चाहिँ बाहिरको चाहिँ क्रिस्चियन हो रे भन्ने चाहिँ सुनिरहेको छु होइन, देखिरहेको छु होइन, चलिरहेको छ भन्ने कुरा।
हल्ला चलिरहेछ, कति सत्य हो?
अब अरूको ल्याएर गरिदिएको र अरूकोले माग ल्याएर गर्ने, नेपालीमा त यहाँ माग गरिदिने मान्छेहरू पनि एउटा तिनीहरूलाई सप्रेस गरिएको छ क्या, यस्तो किसिमको डिजाइन छ नि त यहाँ त।
अब के हुन्छ त सुशीला कार्कीको नेतृत्वमा यो जलेको देश, बलेको देश, खरानी भएको देश जुरुक्क उठ्ने कति सम्भावना देख्नुहुन्छ? 6 महिनाभित्र चुनाव गर्ने यो सरकारले जुन दायित्व पाएको छ, यो सम्भावना देख्नुहुन्छ? अब
अब म के भन्छु भन्दाखेरि अब यो चाहिँ एउटा मिस्टेक चाहिँ भयो होइन, नल्याउनु चाहिँ मिस्टेक भयो, यसलाई चाहिँ कानुन अपुरो भयो भने कानुनसम्म चाहिँ भएन कि होइन, कानुनसम्म भएन र अपुरो पनि भयो होइन, र चाहिँ यसले सही निकास पनि पाएन होइन।
मिस्टेक भनेको राजालाई नल्याउनु मिस्टेक अपुरो भयो,
अब अर्को कुरा चाहिँ म के भन्छु भन्दाखेरि कि चाहिँ त्यसलाई चाहिँ अब पुरा एउटा त्यान्द्रो चाहिँ अब राष्ट्रपतिको त्यान्द्रो चाहिँ बाँकी छ होइन, र त्यसबाट चाहिँ कुरा आशा नै नगरौँ भन्ने कुरा पनि मैले चाहिँ होइन होइन। किन भन्दा एउटा चाहिँ मैले पनि वास्तवमा जुन अहिले सुशीला कार्कीलाई विश्वास नगरेको चाहिँ मान्छे होइन होइन, विश्वास गरेको हो। तर चाहिँ त उहाँको यसो बुझ्दै चाहिँ जाँदाखेरि चाहिँ उहाँको श्रीमान चाहिँ एउटा चाहिँ उसमा प्लेन हाइज्याकमा नै सरकारी पैसा त्यस बेलाको चाहिँ करोडौँ पैसा चाहिँ हाइज्याक गर्नेमा चाहिँ त्यो पनि अरूको डिजाइनमा चाहिँ एउटा पात्र, प्रमुख पात्र हुनुहुँदैछ। तर मैले फेरि आफैले पनि मैले भनौँ न एउटा सोचेँ, ए बाबा श्रीमानले त्यस बेला चाहिँ कसले के गर्यो भन्दैमा एउटा श्रीमतीको चाहिँ एबिलिटी र चाहनालाई चाहिँ हामीले चाहिँ इग्नोर गर्न मिल्छ र होइन, ऊ चाहिँ आए पनि ठिकै छ, नो प्रब्लम भन्ने किसिमको मैले मनमा नै सोचेर आएको होइन।
सम्हाल्नु होला उहाँले देश, चुनाव गर्न सक्नु होला?
र चाहिँ र होइन, अब यसमा के छ भन्दाखेरि चाहिँ एउटा महिला पनि आफैले पनि वहीँकै मुखबाट मैले भन्यो भने चाहिँ एउटा 5%ले पनि चाहिँ एउटा न्याय पाउँदैन भन्ने किसिमको चाहिँ उहाँले पनि गरेको, उहाँलाई पनि रिस छ होइन, एउटा त्यही भएर पनि त्यस्ता यस्ता कुराले पनि यस्ता चाहिँ
तर उहाँले शक्तिशाली एउटा आयोग बनाएर यी भ्रष्टहरू सबलाई जेल हाल्ने भन्नुभएको छ। धनगढीका मेयर गोपी हमालले यही प्रस्ताव राखिसके प्रधानमन्त्रीलाई। लाग्छ तपाईँलाई शक्तिशाली आयोग बनाएर ती घरमा पैसा लुकाउनेहरू, लुट्नेहरू, जनता बेच्नेहरू ल कारवाही होला?
अब म चाहिँ होला नहोला म भन्न चाहिँ सक्दैन होइन, तर उहाँले आशा गर्न चाहिँ सकिन्छ, उहाँले गर्नुपर्छ म भन्छु होइन।
आशा गर्न सकिन्छ। अब दलका अवस्था के होला? अहिले त सब दुला पस्या छन्, दुलाबाट विज्ञप्ति निकालिरहेछन्, अब हामी उठ्छौँ भनिरहेछन्। संसद विघटन गरेमा त माओवादीले विरोध गरिरहेछ, काङ्ग्रेस र एमाले त्यस्तै आवाज सुनिराखेका छन्। अब दलहरूको अवस्था के होला? यस्तै तरिकाले अगाडि बढ्लान् दलहरू? फेरि चुनाव भएपछि आउलान्,
यो त्यही त भयो भने होइन। अब के हुन्छ त भन्दाखेरि चुनाव हुने हो होइन, नेपालीहरूको यो बेताल चाहिँ यस्तै किसिमको छ होइन, जस्तो बिर्सिने मात्रै होइन, तपाईँ एउटा भन्नुहुन्छ तपाईँले चाहिँ यस्तो चाहियो, हिन्दू चाहियो, उस्तो चाहियो भन्नु, अर्को हिन्दूसँग तपाईँ मिल्नुहुन्न कि होइन, राजा चाहियो राजा चाहियो भन्छ, अर्को चाहिँ मिल्दैन होइन।
बिर्सिने बानी छ,
त्यसपछि आएर यिनीहरू चाहिँ डिस्पर्स हुने, एउटा आफू व्यक्तिगत आन्तरिक गर्ने होइन।
फेरि आउलान् काङ्ग्रेस एमाले माओवादी सतहमा लाग्छ,
अब यिनीहरू चाहिँ सतहमा चाहिँ आउँछन् होइन, र चुनाव चाहिँ नहोला भन्न सकिँदैन होइन, अफकोर्स गरेर गर्न सक्छन्, फेरि हालिम त यिनीहरू हुने हो होइन। कति 6 महिना 1 वर्ष चाहिँ अब ढिलो होला, डिले होला, फेरि तिनीहरू आउँछन् होइन।
फेरि नै आउँछ। राजावादीको चाहिँ अवस्था के हुन्छ? राजा ल्याउने चाहिँ अब उनीहरू चाहिँ के गर्छन् त?
अनि के न हो, त्यही त भन्दैछु त होइन, त्यही भएर होइन। अब फेरि अब यो चाहिँ हाम्रो सुशीला कार्कीको चाहिँ फेरि त्यही सिस्टमलाई चाहिँ रिस्टोर गरेर रिप्लेस त्यसलाई पुनर्जीवित चाहिँ गर्ने हो, अथवा त्यसलाई चाहिँ फेरि अब रिप्लेस दिएर चाहिँ आफू छोड्ने हो, अथवा यो देशलाई एउटा चाहिँ ट्रु निकास दिने हो भन्ने कुरा अहिले चाहिँ कमला के अरे यो हाम्रो प्रधानमन्त्रीको उसमा चाहिँ पनि छ होइन। अब र यही बिचमा चाहिँ मैले एउटा सानो चाहिँ म उ गर्छु है त, एउटा हामीले चाहिँ प्रेस विज्ञप्ति पनि गरेको छौँ, नेपाल नीति अध्ययन केन्द्र भन्ने किसिमको चाहिँ म त्यसको चाहिँ एउटा महासचिव पनि छु होइन। त्यसले चाहिँ हामीले प्रेस विज्ञप्ति चाहिँ के गर्यौँ भन्दाखेरि यो एउटा चाहिँ कन्क्लुजनको रूपमा होइन, एउटा गठित सरकारले भनौँ न यही चाहिँ अब होइन उहाँको अहिलेको वर्तमान चाहिँ सरकारले जस्तै गठित जस सरकारले भ्रष्टाचार अनियमितता गत चैत्र 15 गते र 23 गतेको आन्दोलनले उब्जाएका घटनाहरूको निष्पक्ष छानबिन आयोग गठन गर्ने भनेको विभिन्न आयोगहरू गठन गर्ने, बृहत गोलमेज सम्मेलन र सोचबाट बृहत गोलमेज सम्मेलन अब भनेको छु मैले, हामीले चाहिँ त्यहाँ भनेको छौँ गोलमेज सम्मेलन होइन, यही सिस्टम मात्र होइन, गोलमेज सम्मेलन गरेर सोचबाट देशका सबै नागरिक र पक्ष अट्ने गरी सबै नागरिकहरू अहिले कोही त जङ्गलमा पनि छन्, जस्तो चाहिँ विप्लवहरूदेखि लिएर धर्मेन्द्र बास्तोला उहाँ पनि अझै चाहिँ गुमनाम हुनुहुन्छ होइन, तिनीहरूलाई पनि सबै चाहिँ पक्ष राजा पक्षलाई पनि लिएर आएर सबै पक्ष नागरिक, सबै नागरिक र सबै पक्ष अब हिन्दुत्व पनि गर्नु पर्यो अथवा चाहिँ सनातन पनि चाहिँ त्यसमा समेटिनु पर्यो भन्ने किसिमको अट्ने संविधान संशोधन पनि हुनसक्छ। अब यो चाहिँ कुन चाहिँ संविधान हो, 47को गर अथवा चाहिँ 72को गर ठिकै छ, तर संशोधन परिमार्जन पनि गर्नु पर्यो, त्यसलाई परिमार्जन अथवा सम्मिश्रण गर, दुई तिनवटाको सम्मिश्रण गर वा पुनर्लेखन गर। यो उसबाट के गर्नु पर्यो भन्दाखेरि पुनर्लेखनबाट लगायत देश र जनहितका अन्य कामहरू गर्दै सक्दो छिटो निष्पक्ष र पारदर्शी निर्वाचन मार्फत प्रजातान्त्रिक सरकारलाई सत्ता हस्तान्तरण गर्नुपर्दछ भन्ने हामीहरूको एउटा चाहिँ धारणा चाहिँ आएको छ। यसमा सबै आएको छ। यसमा हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ त सबै पक्ष समेट्ने गरी, सबै जनता अटाउने गरी होइन, आइन्दा त्यस्तो किसिमको नहोस्, सम्बन्धित सबैलाई सम्मिलित भई दूरगामी राष्ट्रिय एकताको सोच अनुसार स्थायी शान्ति भनेका छौँ। अब यस्तो किसिमको चाहिँ अब होइन, अब स्थायी शान्ति सुशासन र समृद्धिबाट शान्ति चाहियो, सुशासन चाहियो फेरि होइन, र समृद्धिबाट यो स्वर्ग भूमि र हाम्रा सन्ततिको भविष्य सुनिश्चित गर्न केन्द्र सबैमा हार्दिक अनुरोध गर्दछ। हामीले चाहिँ भनेका छौँ यो होइन। यो चाहिँ अब यस्तो किसिमको चाहिँ यस्ता किसिमका कामहरू सकेसम्म त पहिले अहिले नै हुनुपर्थ्यो। यस्तो रेस्टोरेसन, यो सनातन संस्कृति धर्मको पनि रेस्टोरेसन र राजाको रेस्टोरेसन अहिले हुनुपर्थ्यो, भएन भने पनि यो सबै कोही न अटाउने गरी एउटा बृहत एउटा गोलमेज सम्मेलनबाट होइन, एउटा बृहत सम्मेलन, बृहत चाहिँ अन्डरस्ट्यान्डिङ गरेर अब फेरि चाहिँ नयाँ सेटअप चाहिँ गर्न सक्नुहुन्छ भने उहाँ सक्सेसफुल हुनसक्छ र त्यसको लागि हामीहरूले चाहिँ सक्दो सहयोग पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सहयोग गर्न तयार हुनुहुन्छ।
र चाहिँ अब यसमा यो राष्ट्रवादीहरू भन्ने, यो चाहिँ जुन देशभक्तहरू भन्ने जुन छ नि, यिनीहरू चाहिँ एकदम डिस्पर्स रूपमा चाहिँ गइरहेका छन् कि अब यदि यिनीहरू यो अहिलेको राष्ट्रवादीहरू अथवा देशभक्तहरू अथवा राजावादी जुन छ नि, सोकल्ड यो अहिलेको चाहिँ एउटा आक्षेप के छ भन्दा राजावादी भन्ने, राजा त कसै हुँदैन नि त, यो त्यो भनौँ न केही व्यक्तिहरूको अथवा आधा व्यक्ति होइन हो होइन, तिनीहरूको मात्रै त होइन नि राजा।
भने यिनीहरू एक ठाउँमा आएनन् भने अब भविष्य छैन।
राजा भनेको त जहिलेसुकै चाहिँ सबैको हो नि त होइन। त्यही भएर यो सर्टेन ग्रुपले मात्रै होइन, यो सबैले चाहिँ मलाई स्वीकार गर्नुपर्छ भन्ने राजाले बारम्बार भनिरहनु भएको छ नि त। र इभन चाहिँ पारस र चाहिँ सामान्य उसले पनि चाहिँ भनिरहेको छन्, हामी सबैको चाहिँ हुन चाहन्छौँ भनेर चाहिँ भनिरहेको भयो भनेपछि त्यो एउटा शान्तिको लागि यो एउटा भारतले पनि के गरेको छ भन्दाखेरि चाहिँ त आफूले चाहिँ तिनीहरूको राजाहरूको संरक्षण चाहिँ दिन सकेन होइन, एउटा संरक्षण भएको चाहिँ एउटा नेपाल थियो त्यसलाई पनि चाहिँ हटाएर अहिले भारतमा पनि यो त्यही भारतको हिन्दुत्व पनि चाहिँ नामेट हुने सम्भावना छ। त्यस्तो बेलामा चाहिँ हाम्रो एउटा सनातन संस्कृति अधिराज्य चाहिँ लाई चाहिँ गर्न दिनु पऱ्यो नि त, राख्न दिनु पऱ्यो नि त। उसले किन हामीहरूले बाधक हुने, जबकि ऊ चाहिँ आफै पनि चाहिँ एउटा पीडित भएको छ होइन। र चाहिँ त्यस बेला पो एउटा चाहिँ कङ्ग्रेस सरकारले चाहिँ हामीहरूले चाहिँ, मैले त पहिले पनि भनेको थिएँ कङ्ग्रेस सरकारले चाहिँ नगर्नु चाहिँ गर्यो भनेर त कङ्ग्रेस सरकारको त एउटा स्ट्राटेजी रहेछ यो, त्यो चाहिँ एउटा चाहिँ एक किसिमको चाहिँ अर्कै किसिमको चाहिँ एउटा एन्टी हिन्दू चाहिँ लेगेसी रहेछ उनीहरूको। त्यसले गर्दाखेरि चाहिँ राजा चाहिँ मासे, त्यो राजा नमासेसम्म चाहिँ यहाँ हिन्दू नहटाउन नसक्ने। हेर्नुहोस् कस्तो छ डिजाइन अहिले, यो हेर्नुहोस् डिजाइन, राजा नहटाएसम्म हिन्दुत्व चाहिँ हटाउन नसकिने होइन, किनभने त्यही राजाले चाहिँ हिन्दूको संरक्षण गरिरहेछ होइन, त्यसलाई चाहिँ नामेट गरिदिए चाहिँ एउटा चाहिँ वंशनाश गरिदिए। अब अहिले चाहिँ आएर फेरि चाहिँ हिन्दुत्व चाहिँ फेरि पनि हटाए, र चाहिँ फेरि अर्को उसबाट चाहिँ आएर उ गरे होइन। यही उसले चाहिँ त्यसैमा चाहिँ यिनीहरू मस्त भएर चाहिँ हाम्रा चाहिँ यता देशका चाहिँ राष्ट्रवादी भनौँ न तिनीहरूलाई, त्यहाँ राष्ट्रवादी आफूलाई त राष्ट्रवादी भन्छन् नि, त्यो अराष्ट्रवादी भए पनि राष्ट्रवादी त भन्छन् नि, तिनीहरूले गर्दाखेरि चाहिँ अहिले यस्तो किसिमको चाहिँ भयो होइन। त्यही भएर अब अहिले चाहिँ सबै चेतिने, भारत पनि चेतियोस् र चाहिँ यो भारतमा नेपालको राम्रो चाहिँ एउटा सिस्टम चाहिँ बस्यो भनेपछि यो भारतको लागि चाहिँ एकदमै चाहिँ राम्रो हुनेवालो छ। किनभने भोलि भारतलाई चाहिँ एकदमै नराम्रो पर्ने स्थिति छ।
होइन, अब त्यसले राम्रो होइन, उसले पनि भोग्दैछ, मोदीले ओलीको स्थिति भोग्दैछ।
भोग्दैछ, मोदी भोग्दैछ।
केही दिनमा फेरि हामी त्यही समाचार त्यही संवाद गर्ने स्थिति आउँदैछ। अब जे होस्, हामीले सोचेको जस्तो नेपाल बनोस्, अरूको हामीलाई चिन्ता भएन।
अब म यसमा चाहिँ के भन्छु भन्दाखेरि बिटमा चाहिँ अब हामीले आशा के गरेका थियौँ भन्दाखेरि मोदी सरकार आइसकेपछि एउटा कम्तीमा पनि हिन्दू समर्थक हो त, यसले चाहिँ त्यसैको कारण भारतीय उसको चाहिँ कारणले गर्दाखेरि हामीहरूले चाहिँ यस्तो किसिमको चाहिँ दुर्भाग्य स्थिति चाहिँ भोग्नु पर्यो।
अब बिट मारौँ,
हाम्रो राजा, हाम्रो धर्म, हाम्रो एउटा चाहिँ संस्कृति, हाम्रो किसिमको चाहिँ एउटा सेटअप चाहिँ हामी सब डिस्ट्रक्सन चाहिँ भयो। अब कम्तीमा पनि एउटा हिन्दू एउटा विचारको चाहिँ एउटा सरकारमा आएको छ। आफू पनि एउटा चाहिँ मोदी चाहिँ आफ्नै पनि एउटा साधु चाहिँ टाइपको हुनुहुन्छ होइन, एउटा चाहिँ वाइज टाइपको हुनुहुन्छ। उहाँ आउने बित्तिकै पहिलो त हामी चाहिँ एउटा राम्रो किसिमको सन्देश दिएर जानुभएको थियो होइन। र चाहिँ अब अहिलेसम्म उहाँले सक्नुभएको छैन। र यदि भारतले अहिले यो किसिमको अहिले पनि यस्ता किसिमको चाहिँ डिजाइन गर्ने, यस्ता किसिमको हामीहरूको एउटा जनताको चाहिँ यसलाई व्यवस्था गर्ने गर्यो भनेपछि भारतले फेरि त्यसको चाहिँ नराम्रो परिणाम चाहिँ नेपालबाट होइन र अन्य हिसाबले एउटा चाहिँ स्पिरिचुअल हिसाबले पनि र चाहिँ नेपालको तर्फबाट पनि हुनसक्छ, जनताको तर्फबाट पनि हुनसक्छ यो होइन, कतिपयले गर्न सक्छन्। त्यही भएर यस्तो नराम्रो स्थिति चाहिँ नहोस्। यो भारतको समयमा चाहिँ पनि चाहिँ एउटा चाहिँ सोच परिवर्तन गरेर नेपाली जनताको आकाङ्क्षा अनुसार उसले चाहिँ सहयोग नगरेसम्म पनि हुँदैन भन्ने लाग्छ। किन भन्दा उसको डिजाइनबाट भयो भनेपछि उसले चाहिँ अब अहिले पनि चाहिँ विभिन्न किसिमका डिजाइनहरू गर्दैछ। हिजो अस्ति भर्खरै चाहिँ उसले चाहिँ भारतलाई नेपालमा गाउनुपर्छ, सरी नेपाललाई भारतमा गाउनुपर्छ भनेर हिन्दू उसले चाहिँ सांसदले गरेको कुन हिम्मत, कुन चाहिँ एउटा नैतिकता, कुन एउटा क्षमता, कुन एउटा सोचले चाहिँ गरेका हुन् तिनी। पहिला आफ्नो देशको चाहिँ एउटा संरक्षण गर्न चाहिँ राम्रोसँग सकिरहेका छन्, मुसलमानहरू चाहिँ हैरान गरेका छन्, अन्य किसिमको चाहिँ हैरान गरेका छन्। र चाहिँ अहिले आएर विदेश, जबकि यो चाहिँ यो हजारौँ हजार वर्षदेखिको चाहिँ एउटा इतिहास भएको चाहिँ देश, त्यो पनि आफ्नै एउटा तीर्थस्थलको देशलाई चाहिँ त्यस्तो किसिमको मन राख्नु भनेको त्यस चाहिँ त्यस्तो किसिमले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने अनुरोध गर्दै सबैमा
फर्किन नलाओस्। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। मलाई यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।